Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 4 Evolution. This one is the part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, like and share my videos to your friends. If you are having any suggestions regarding the discussion, please drop the comment on comment section. Now we'll begin the discussion of today. Evolution topic exam point of भ्यूबाट अर्को इम्पोर्टेन्ट टपिकमा पर्छ। यो टपिकबाट पनि इक्जाममा एउटा लङ क्वेसनको पोसिबिलिटी रहन्छ। क्लास 9 का स्टुडेन्टले यस टपिकलाई अलिकति लजिकल वेबाट हायर एबिलिटी र एप्लिकेसन बेस्ड क्वेसनहरू पनि सल्भ गर्न सक्ने गरी बुझ्नुपर्ने हुन्छ। Okay, the very first point for today is evolution. Evolution is defined simply as genetic change over time. समय सँगसँगै जिनमा आउने परिवर्तन जस कारणले कुनै नयाँ अर्ग्यानिजमको फर्मेसन अथवा नयाँ क्यारेक्टरिस्टिक्सको डेभलपमेन्ट हुन्छ, त्यसैलाई नै हामीले इभोल्युसन भन्ने गर्दछौँ। Next is chemical evolution, the process by which simpler compounds arranged themselves to form complex compounds like DNA, RNA, proteins, etc. is called chemical evolution. सामान्य साधारण कम्पाउन्डहरूको फर्मेसनबाट प्रोसेस बिगिन हुन्छ केमिकल इभोल्युसनको र जहाँ सामान्य कम्पाउन्डहरू कम्प्लेक्स कम्पाउन्डहरूमा मोडिफाइड हुँदै अथवा चेन्ज हुँदै जान्छन् र डिएनए, आरएनए, प्रोटिन जस्ता बायोमोलिक्युल्सको फर्मेसन हुन्छ र यसरी इभोल्युसन अकर हुन्छ भन्ने प्रोसेस अथवा त्यो प्रक्रियालाई चाहिँ हामीले केमिकल इभोल्युसन भनेर बुझ्छौँ। डिएनएको फुल फर्म डिअक्सिराइबोन्युक्लिक एसिड हो, आरएनएको राइबोन्युक्लिक एसिड हो। डिएनए हायर अर्ग्यानिजमहरूको जेनेटिक मेटेरियल हो भने आरएनए माइक्रो अर्ग्यानिजम्सहरूको जेनेटिक मेटेरियल हो। Due to chemical evolution, complex substances like proteins were organized to form the cell of the first organisms. र केमिकल इभोल्युसनकै कारणले ती कम्प्लेक्स सब्सट्यान्सहरू प्रोटिनहरूबाट बिस्तारै सबैभन्दा सुरुको अर्ग्यानिजमको सेल बन्यो भनिएको छ। One question possible from the discussion, why are there living things on the earth? किन पृथ्वीमा विभिन्न किसिमका लिभिङ थिङ्सहरू छन् भन्ने प्रश्न रहेको छ। There are living things on the earth because of chemical evolution. Chemical इभोल्युसनको कारणले पृथ्वीमा विभिन्न किसिमका लिभिङ थिङ्सहरू र तिनीहरूको सर्भाइभल पोसिबल भएको छ। Point that we all have to know is organic evolution or biological evolution. The transformation of lower organisms into complex and higher organisms by modifying themselves is termed organic or biological evolution. Less developed organismबाट higher organism अथवा complex organism अथवा more developed organism बन्छ भन्ने इभोल्युसनको टाइपलाई अर्ग्यानिक इभोल्युसन अथवा बायोलोजिकल इभोल्युसन भनिन्छ। अर्ग्यानिक इभोल्युसन अथवा बायोलोजिकल इभोल्युसन धेरै बिलिभ गरिएको, साइन्टिस्टहरूबाट एक्सेप्ट गरिएको इभोल्युसनको एउटा टाइप हो। अर्ग्यानिक इभोल्युसनले मेनली लोवर लेभलका अर्ग्यानिजमबाट हायर लेभलका अर्ग्यानिजमहरू बन्ने प्रोसेसलाई बिलिभ गर्दछ। Biological evolution is currently the most scientific and accepted theory in the community of scientist. वैज्ञानिकहरूको सर्कलमा सबैभन्दा बढी विश्वास गरिएको, मानिएको अथवा एक्सेप्ट गरिएको इभोल्युसनको थ्योरीलाई नै बायोलोजिकल इभोल्युसन भन्ने गरिन्छ। The central idea of biological evolution is that most of the species existing now shared a common ancestor. र बायोलोजिकल इभोल्युसनको सेन्ट्रल आइडिया अथवा मुख्य आइडिया के हो भने अहिले यस संसारमा रहेका सबै अर्ग्यानिजम्सहरूको उत्पत्ति एउटै कमन एन्सेस्टरबाट भएको थियो र उनीहरू समय सँगसँगै मोडिफाइड हुँदै गएर अहिलेको जेनेरेसनका अर्ग्यानिजम्सहरूको उत्पत्ति भएको हो भन्ने हो। It is in the same way that your father and uncle share the same grandfather. Hence, it suggests that all the organisms living today were cousins at some point in the history. र के भनिन्छ त भन्दा जसरी एउटा हजुरबुवा अथवा हजुरआमालाई हाम्रो बुवा र अङ्कलले सेयर गर्नुहुन्छ, त्यसै गरी आजको यस संसारमा रहेका सबै अर्गानिजम्सहरू त्यति नै नजिकका छन्, उनीहरू त्यति नै नजिकको सम्बन्ध राख्दछन् र समय परिवर्तन हुँदै जाँदा उनीहरूमा थोरै डिस्ट्यान्स बढे पनि उनीहरू एकदमै नजिकको सम्बन्धमा रहन्छन् भन्ने कुरालाई बिलिभ गर्दछ। For example, all mammals, amphibians, reptiles and birds were fishes living in the oceans millions of years ago. यसको एउटा कमन इक्जाम्पलको रूपमा हामीले के लिन सक्छौँ त भन्दा आजका सम्पूर्ण म्यामल्सहरू, एम्फिबियन्सहरू, रेप्टाइल्स, बर्ड्सहरू कुनै समयमा फिस थिए।
र जुन समुद्रमा पाइन्थे उनीहरू समय सँगसँगै मोडिफाइड हुँदै गए र आजको दुनियाँका सबै अर्ग्यानिजम्सहरूको डाइभर्स सेटको रूपमा मोडिफाइड भए, डेभलप्ड भए भन्ने कुरालाई बायोलोजिकल इभोल्युसनले एसिस्ट गर्ने अथवा त्यसलाई सपोर्ट गर्ने खालका आइडियाहरू दिने काम गरेको छ। Here is one figure to show the small segment of tree of evolution. अर्ग्यानिजमहरू कुन पछाडि कुन कसरी ओरिजिनेट भए भन्ने कुरालाई सो गर्नको लागि एउटा ट्री डायग्राम यहाँ इन्क्लुड गरिएको छ। सबैभन्दा सुरुमा लोवर अर्ग्यानिजम प्रोटिस्टबाट केही हायर अर्ग्यानिजमहरू प्लान्टका रूपमा प्रोटोफाइट्सहरू बने, तिनीहरू सिविड्स हुँदै अहिलेका डेभलप्ड प्लान्टहरूमा आइपुगे। त्यसैगरी एनिमल्सहरूको केसमा प्रोटोजोवाहरू, स्पोन्ज, त्यस पछाडि इकाइनोडर्म्स, भर्टिब्रेट्स, ब्रायोजोन्स, त्यसैगरी ब्राकियोपोड्स, मोलस्क, एराक्निड्स, क्रस्टासियन्स, वोर्म्स र सिलेन्टेरेट्स जस्ता अर्ग्यानिजमहरू बने भनिएको छ। यिनीहरू सबै समय सँगसँगै मोडिफाइड हुँदै हुँदै गए र हायर अर्ग्यानिजमहरू टप लेभलमा हामीले यहाँ देख्न सक्छौँ। ह्युमन बिइङ सबैभन्दा टपमा, त्यसैगरी म्यामल्सहरू, बर्ड्सहरू, रेप्टाइल्सहरूलाई हामीले साइडमा देख्छौँ र फिसेसहरू तल रहेका छन्। हामी यो ट्रीको जति माथि जान्छौँ त्यसको अर्थ के हुन्छ भने जति माथि रहेका अर्ग्यानिजमहरू छन् तिनीहरू उति नै डेभलप्ड हुन् भन्ने अर्थ रहन्छ। सो यसरी एउटै कमन एन्सेस्टर प्रोटिस्टबाट आजको विश्वमा रहेका सबै अर्ग्यानिजमहरूको ओरिजिनेसन भयो भन्ने कन्सेप्ट नै ट्री अफ इभोल्युसन हो। Okay, the definition of evolution tree. अब भने हामी इभोल्युसन ट्री के हो यसको डेफिनेसन डिस्कसन गर्दैछौँ। Tree like structure which suggest about the organic evolution from a common ancestor is called evolution tree. झट्ट हेर्दा रुख जस्तो देखिने स्ट्रक्चर जसले अर्ग्यानिक इभोल्युसनको बारेमा हामीलाई आइडिया दिन्छ र यसले भन्दछ कि हरेक अर्ग्यानिजमहरू आज संसारमा रहेका हरेक अर्ग्यानिजम्सहरूको एउटै मात्रै पुस्ता थियो, तिनीहरूको पुर्खा एउटै हुन् भन्ने कुरालाई यसले सजेस्ट गर्दछ। It is diverged from common ancestor to different branches. र यो कन्सेप्ट अनुसार के भनिन्छ त भन्दा एउटा कमन पुस्ताबाट, पुर्खाबाट चाहिँ विभिन्न हाँगाबिँगा आएर आजका अर्ग्यानिजम्सहरू डाइभर्स सेट अफ अर्ग्यानिजम्सहरूको फर्मेसन भयो भन्ने कुरालाई बिलिभ गरिन्छ। Second question, why are there so many different species of living things on the earth? आजको पृथ्वीमा विभिन्न किसिमका हजारौं किसिमका अर्ग्यानिजम्सहरू, लिभिङ अर्ग्यानिजम्सहरू पाइन्छन् किन भन्ने प्रश्न रहेको छ। There are so many different species of living things on the earth because of organic evolution. यो सबैको पछाडिको एकमात्र कारण भनेको बायोलोजिकल अथवा अर्ग्यानिक इभोल्युसन नै हो। Remember that all organisms on the earth were formed from some pre-existing organisms in the past, so they are having common ancestors and they are similar during the first stage of embryo formation. के भनेको छ भने संसारमा रहेका सबै अर्ग्यानिजम्सहरूको पुस्ता एउटै थियो र उनीहरूको ओरिजिनेसन एउटै फर्मबाट भयो, उनीहरू मोडिफाइड हुँदै गए समय सँगसँगै र त्यही कमन एन्सेस्टरबाट अर्ग्यानिजम्सहरू बन्यो भन्ने कुरालाई बिलिभ गरिन्छ। जस कारणले हरेक अर्ग्यानिजम्सहरूको फर्स्ट स्टेज इम्ब्रियो फर्मेसन चाहिँ उस्तै उस्तै देखिन्छ। हामीले फर्स्ट स्टेजमा इम्ब्रियो फर्मेसनबाट नै कुन अर्ग्यानिजमको इम्ब्रियो कुन हो भनेर चाहिँ छुट्याउन सक्ने अवस्था रहँदैन। Now evidences of organic evolution. Organic evolution हुन्छ त भन्यौँ हामीले, तर अर्ग्यानिक इभोल्युसन हुन्छ अथवा एक्जिस्ट गर्छ भन्ने कुरालाई प्रुभ गर्ने आधारहरू के के छन् त अब हामी यसको बारेमा डिस्कस गर्दैछौँ। Evidences of organic evolution. Several branches of science reach a similar conclusion that organic evolution is real. साइन्सका विभिन्न ब्रान्चहरूले के भन्दछ भने अर्ग्यानिक इभोल्युसन वास्तविक हो भन्ने कुरालाई एक्सेप्ट गर्छ। Evolution continuously changed organisms in the past and present and will gradually and continuously transform organisms in the future too. र इभोल्युसन एउटा निरन्तर प्रक्रिया हो, एकै पटकमा एटेन्ड गर्न सकिँदैन, यसको लागि सर्टेन टाइम लाग्छ र त्यो समय सँगसँगै बिस्तारै बिस्तारै अर्ग्यानिजम्सहरूमा परिवर्तन आउँदै जान्छ। But it is a very slow process that is not observed directly. यो अत्यधिक छोटो प्रक्रिया होइन, लामो प्रक्रिया हो र एकदमै ढिलो रन हुन्छ। त्यसकारणले हामी एउटा जेनेरेसनले यसको सबै कुरालाई अब्जर्भ गर्न सक्दैनौँ। The change in organism is so slight that we do not observe it in our lifetime or several lifetimes. परिवर्तन एकदमै थोरै मात्रामा हुन्छ, त्यसकारणले हाम्रो लाइफभरिमा हामीले इभोल्युसनका खास प्रक्रिया पुरै स्टडी गर्न सक्दैनौँ। Some of the pieces of evidence that support evolution are. इभोल्युसनलाई support गर्ने केही इन्फर्मेसनहरू अब हामी डिस्कस गर्दैछौँ। के केले इभोल्युसनलाई सपोर्ट गर्दछ त? First is evidence from paleontology, फोसिल्सहरूको स्टडीबाट प्राप्त प्रमाणहरू। Evidence from comparative morphology and anatomy, external structure र इन्टरनल स्ट्रक्चरको स्टडीबाट अथवा बाहिरबाट देखिने एपियरेन्स र त्यसलाई क्रस गरेर काटेर हेर्दा देखिने स्ट्रक्चरको बेसिसबाट पनि हामीले इभोल्युसनको बारेमा आइडिया गेन गर्न सक्छौँ। इभिडेन्स फ्रम भेस्टिजियल अर्ग्यान्स, शरीरमा प्रेजेन्ट भएका प्रेजेन्ट जेनेरेसनमा अथवा अहिलेको समयमा काम नगर्ने तर पास्टमा फङ्सनल रहेका अर्ग्यानहरूलाई भेस्टिजियल अर्ग्यान भनिन्छ। इभिडेन्स फ्रम ब्रिज एनिमल्स, कतिपय एनिमल्सहरू केही क्यारेक्टरिस्टिक्स म्यामल्सको जस्तो, केही क्यारेक्टरिस्टिक्स रेप्टाइल्सको जस्तो यस्ता नेचर एउटै अर्ग्यानिजममा छ भने ती अर्ग्यानिजमलाई हामीले ब्रिज एनिमल भन्छौँ, अर्थात् कनेक्टिङ लिङ्क भन्ने गरिन्छ। इभिडेन्स फ्रम इम्ब्रियोनिक स्टडी, त्यसै गरी इम्ब्रियोको स्टडीबाट प्राप्त हुने प्रमाणहरू पनि अर्ग्यानिक इभोल्युसनका लागि केही प्रमाणहरू हुन्। Now evidence from paleontology, अब हामी हरेक पोइन्टलाई सर्टकटमा डिस्कस गर्दै जानेछौँ। First is evidence from paleontology, that is the study of fossils. विभिन्न किसिमका चट्टानहरू, फोसिल्सहरूको स्टडीबाट प्राप्त हुने प्रमाणहरू हामी अब स्टडी गर्दैछौँ। फोसिल्स, सबैभन्दा सुरुमा फोसिल्स के हो त? Fossils are the remains of ancient organisms or they are imprints on the rocks that are visible on careful digging. Fossils भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ त भन्दा कुनै पनि चट्टानहरूमा दबेर रहेका विभिन्न अर्ग्यानिजम्सहरूबाट प्राप्त भएको रिमेनिङ्स अथवा इम्प्रिन्ट्स, जसको छाप अथवा जसको धब्बा, जसलाई हामीले देख्न सक्छौँ यदि हामीले केयरफुल वेमा डिग गऱ्यौँ भने, खन्यौँ भने त्यस्तो रिमेनिङ्सलाई हामीले के भन्छौँ त? फोसिल्स भन्छौँ। फोसिल्स फर्मेसन प्रोसेस, फोसिल्स कसरी बन्दछ त अब हामी यसको डिस्कसन गर्दैछौँ। When organisms die and get buried in the soil without much decomposition, they get crushed upon by the sediments and harden over millions of years. जब कुनै पनि प्लान्ट अथवा एनिमलको डेथ हुन्छ, डेथ भइसके पछाडि तिनीहरूलाई हामीले यदि कुहिन नदिकन डिप गऱ्यौँ अथवा बुरिड कन्डिसनमा त्यो पुग्यो भने, पुरियो भने, कुहिएन भने र धेरै नकुहिकन पुरियो भने त्यस्तो अवस्थामा त्यसका टुक्राहरू बन्ने अवस्था रहँदैन। तिनीहरू चाहिँ स्पेसल्ली स्केलेटल पार्टलाई सेफ वेबाट प्रेस्ड फर्ममा रहन सक्छ र त्यो कडा फर्ममा लाखौँ वर्षपछि परिवर्तन हुन सक्छ। During this process they leave a mark of their bodies on the underlying rocks. र यही प्रक्रियाको क्रममा चाहिँ तिनीहरूले आफ्नो शरीरको रिमेनिङ्सहरूलाई मार्कको रूपमा चाहिँ त्योभन्दा तल्लो लेयरमा रहेका रकहरूमा चाहिँ रिप्रेजेन्ट गर्ने गर्दछ र त्यही इम्प्रिन्ट्स अथवा त्यही मार्कलाई नै हामीले फोसिल्स भन्छौँ। In this way fossils are formed र यसरी फोसिल्सको फर्मेसन हुने गर्दछ। Paleontology, the branch of science that studies fossils is called paleontology. फोसिल्सको बारेमा स्टडी गर्ने साइन्सको ब्रान्चलाई प्यालियोन्टोलोजी भनिन्छ। Now one question important here. How does the study of fossils support on the organic evolution? Organic evolution मा fossils को स्टडीले कसरी सपोर्ट गर्छ भन्ने क्वेसन रहेको छ। Fossils are found on the sedimentary rock. फोसिल्सलाई हामीले रकको एउटा टाइप सेडिमेन्टरी रकमा प्राप्त गर्दछौँ। It makes different strata or layers on the sedimentary rock. र यसले सेडिमेन्टरी रकमा विभिन्न किसिमका लेयरहरू बनाएर रहेको हुन्छ अथवा स्ट्राटा बनाएर रहेको हुन्छ। The actual fossils found on these rocks had a certain trend as follows. र त्यस्तो फोसिल्सहरूको खासमा एउटा ट्रेन्ड हुन्छ, प्याटर्न हुन्छ सेडिमेन्टरी रकमा। Different strata of rock had different structure of fossils of the same creature. के पाइयो त भन्दा यदि हामीले त्यो रकको फरक फरक लेयरलाई हेर्ने हो भने एउटै अर्ग्यानिजमको फोसिल्स पनि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर सहित प्राप्त गर्न सकिन्छ। The deeper strata had primitive and less developed fossils of creatures while the upper strata had developed and advanced fossils of creature. र के पाइयो भने तल्लो लेयरमा रहेको जति पनि फोसिल्सहरू छन् ती फोसिल्सहरू चाहिँ लेस डेभलप्ड अर्ग्यानिजमहरूको पाइयो भने माथिल्लो लेयरमा रहेकाको चाहिँ मोर डेभलप्ड अर्ग्यानिजमको पाइयो। यसको अर्थ के हुन्छ भने लेस डेभलप्ड अर्ग्यानिजम पहिला फर्मेसन भएका थिए, उनीहरू पुरिँदै गर्दाखेरि तल्लो लेयरमा पुगे र उनीहरूको फोसिल्स तल्लो लेयरमा प्रेजेन्ट भयो भने मोर डेभलप्ड अर्ग्यानिजम्सहरू पछि आए, पछि उत्पत्ति भए, जस कारणले उनीहरूको चाहिँ फोसिल्स माथिल्लो लेयरमा बन्न पुग्यो।
Some of the fossils of organisms found deep inside the earth do not exist today. कतिपय फोसिल्सहरू जुन जमिनको अत्यधिक तल्लो लेयरमा पाइएका थिए त्यो अहिले पछिल्लो एक्जिस्ट गर्दैन अर्थात् पाइँदैन। यसले पनि के कुराको सजेसन दिन्छ भने सुरुमा प्रिमिटिभ अर्ग्यानिजमहरू बने, त्यस पछाडि वेल डेभलप्ड अर्ग्यानिजमहरूको फर्मेसन भयो भन्ने कुरालाई मोर प्रुभ गर्छ। Hence we can conclude that the organisms buried earlier in the deeper part of the earth were primitive. यसबाट हामी के भन्न सक्दछौँ भने सबैभन्दा सुरुमा पुरिएका अर्ग्यानिजम्सहरू प्रिमिटिभ थिए भने पछिका अर्ग्यानिजम्सहरू डेभलप्ड भए, त्यसकारणले पछिका अर्ग्यानिजम्सहरूको फोसिल्स अथवा इम्प्रिन्ट्स माथिल्लो लेयरमा बन्यो भने सुरुका अर्ग्यानिजम्सहरूको इम्प्रिन्ट तल्लो लेयरमा बन्न पुग्यो। In millions of years, they transformed gradually into advanced species. Some of them could not survive due to unfavorable conditions and got extinct. This proves the idea of organic evolution. र लाखौं वर्षको अवधिमा केही अर्ग्यानिजमहरू बिस्तारै बिस्तारै एडभान्स्ड फर्ममा कन्भर्ट हुँदै गए भने केही अर्ग्यानिजम्सहरू अनसुइटेबल अथवा अनफेभरेबल इन्भाइरोमेन्टल कन्डिसन र अन्य विभिन्न किसिमका समस्याहरूको कारणले हराएर गए र यी सबै कुराले अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्यो। किनभने अर्ग्यानिक इभोल्युसनको मेन आइडिया नै प्रिमिटिभ अर्ग्यानिजमबाट डेभलप्ड अर्ग्यानिजम बन्नु हो र त्यसै कुरालाई यसले सपोर्ट गरेको हुनाले फोसिल्सको स्टडीबाट हामीले अर्ग्यानिक इभोल्युसनको आइडिया गेन गर्न सक्छौँ। Here is one figure to show the fossils. हामीले यहाँ एउटा फोसिल्सको फिगर देख्न सक्छौँ। यो इम्प्रिन्ट्स हो, एक्चुअल अर्ग्यानिजम होइन र यसैको बेसिसमा उक्त अर्ग्यानिजमको डिजाइनेसन हामीले गर्न सक्दछौँ। Now sedimentary rock layers. हामीले यहाँ हेर्न सक्छौँ विभिन्न एराहरू देखाइएको छ, प्यालियोजोइक, मेसोजोइक र अहिलेको सेनोजोइक एरा। हामीलाई यो त्यति धेरै अहिले क्लास 9 को लागि इम्पोर्टेन्ट त छैन। मेन पार्ट हामीले बुझ्नुपर्ने के हो भने सबभन्दा लोवर रिजनमा, रकको सबभन्दा लोवर रिजनमा हामीले यहाँ कुनै पनि फोसिल्स देख्दैनौँ। त्योभन्दा अलिकति माथिल्लो रिजनमा प्रिमिटिभ अर्ग्यानिजम्सहरूको फोसिल, त्योभन्दा माथिल्लो रिजनमा कम्पेरिटिभली मोर डेभलप्ड तर माथिका रिजनका भन्दा लेस डेभलप्ड हुँदै हुँदै माथिल्लो रिजनमा डेभलप्ड अर्ग्यानिजम्सहरूको फोसिल्स पाउँछौँ भने यो जुन हामी सर्फेसमा छौँ, सर्फेसमा विभिन्न अर्ग्यानिजम्सहरू तिनीहरूको डेथ पछाडि फेरि तिनीहरूलाई चाहिँ हामीले जमिनमा थ्रो गर्छौँ अथवा पुर्छौँ र त्यसबाट फेरि फोसिल्सहरू बन्ने यस्ता प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ। हामीले के बुझ्नुपर्ने हुन्छ भने सबभन्दा तल्लो लेयरमा रहेका अर्ग्यानिजम्सहरू प्रिमिटिभ हुन् भने माथिल्लो लेयरमा रहेका अर्ग्यानिजम्सहरू भने डेभलप्ड हुन्। यो कुरालाई हामीले माइन्डमा राख्न सक्यौँ भने यसैबाट कमन आइडिया हामीले क्रिएट गर्न सक्छौँ र त्यो कमन आइडिया के हो भने इभोल्युसन ग्रेजुअल प्रोसेस हो। अर्ग्यानिक इभोल्युसनमा प्रिमिटिभ फर्मबाट कम्प्लेक्स फर्मतिर अर्ग्यानिजमहरूको मोडिफिकेसन हुँदै जान्छ र त्यही कुरालाई रकको स्टडी अथवा चाहिँ फोसिल्सको स्टडीले पनि सपोर्ट गरेको छ। Now evidence from comparative morphology and anatomy. अब अर्को पोइन्ट रहेको छ मोर्फोलोजी र एनाटोमीको स्टडीबाट प्राप्त हुने प्रमाण। Morphology is the study of external structure of an organisms. कुनै पनि अर्ग्यानिजमको बाहिरी स्ट्रक्चरलाई स्टडी गरेर प्राप्त गरिएको आइडियालाई नै मोर्फोलोजी भनिन्छ अथवा कुनै पनि अर्ग्यानिजमलाई बाहिरबाट सरसर्ती हेरेर जुन हामीले आइडिया गेन गर्न सक्छौँ, जुन स्टडी गर्न सक्छौँ त्यो नै मोर्फोलोजी हो। Anatomy is the study of internal structure of organisms. कुनै पनि अर्ग्यानिजमको भित्री स्ट्रक्चरको स्टडीलाई एनाटोमी भनिन्छ अथवा ट्रान्सभर्स सेक्सन काटेर, लङ्गिट्युडनल सेक्सन काटेर गरिने स्टडी एनाटोमी हो। त्यो पार्टलाई हामीले एनाटोमी कन्सिडर गर्छौँ। The same organs of different species may either be similar in a structure and function or might differ. कुनै पनि अर्ग्यानिजमको अर्ग्यान्सहरू डिफ्रेन्ट स्पेसिसमा बिलोङ गर्छ भने त्यो सिमिलर हुन पनि सक्छ, डिफ्रेन्ट हुन पनि सक्छ र तिनीहरूको फङ्सनिङ सिमिलर हुन पनि सक्छ, डिफ्रेन्ट हुन पनि सक्छ। Based on the origin, structure and function, कसरी कुनै पनि अर्ग्यानिजम अथवा अर्ग्यानको ओरिजिनेसन भयो, तिनीहरूको स्ट्रक्चर कस्तो छ, तिनीहरूले के काम गर्छ, त्यसको बेसिसमा these organs show some evidence in the support of evolution र ती अर्ग्यानहरूले इभोल्युसनलाई सपोर्ट गर्ने केही आइडियाहरू दिन्छन् that are basically studied under two headings, that is homologous organ and analogous organ, जसलाई होमोलोगस र एनालोगस अर्ग्यान गरी दुईवटा हेडिङभित्र फर्दर स्टडी गरेको पाइन्छ। Homologous organs. The organs having similar structure and origin but different functions in the real world are called homologous organs. Homologous organ भन्नाले उस्तै किसिमको उत्पत्ति भएको र स्ट्रक्चर भएको अर्ग्यान्सहरू तर वास्तविक दुनियाँमा फरक काम गर्ने अर्ग्यान्सहरू भन्ने बुझिन्छ। The presence of homologous organs suggests that the organism having them belong to a certain common ancestor. Thus, it proves that it is an evolution that modifies the organs of organisms over time. Homologous organ कुनै पनि अर्ग्यानिजममा प्रेजेन्ट छ भने त्यसको अर्थ के हो भने यिनीहरूको पुस्ता अथवा पुर्खा एउटै थियो र समय सँगसँगै यिनीहरूको अर्ग्यानिजम काम र आवश्यकताको अनुसार मोडिफिकेसन हुँदै गयो भन्ने कुरालाई प्रुभ गर्दछ। Example of homologous organ includes arms of human, forelimbs of a horse, flippers of a whale and patagium of birds have similar structure with similar placement of muscles and bones, but these organs have different functions in the real world. For example, the human arm is for holding things, but the horse forelimbs are for running. Example homologous organ को हामीले मानिसहरूको हात, घोडाको अगाडिको खुट्टा, माछा अर्थात् व्हेल्सको फ्लिपर, त्यसैगरी विभिन्न बर्ड्सहरूको प्याटाजियम, पर्टिकुलरली ब्याट्सको केसमा प्याटाजियम, यी चाहिँ हेर्दाखेरि एउटै स्ट्रक्चर अथवा सिमिलर स्ट्रक्चरको देखिन्छ। यिनीहरूमा मसल र बोनको अरेन्जमेन्ट पनि सिमिलर हुन्छ, यिनीहरूमा ओभरअल्ली स्ट्रक्चर र ओरिजिन सिमिलर हुन्छ, तर यी पार्टले गर्ने काम हरेक अर्ग्यानिजम पछि फरक फरक रहेको छ। जस्तो ह्युमन बिइङ्सको केसमा हातको काम भनेको कुनै पनि अब्जेक्टलाई अथवा थिङ्सलाई होल्ड गर्ने हुन्छ भने घोडाहरूको केसमा अगाडिको खुट्टाको काम दौडनु हुन्छ। सो सिमिलर ओरिजिन छ, सिमिलर स्ट्रक्चर छ, तर फरक काम गर्छ भने त्यस्तो अर्ग्यानलाई हामीले होमोलोगस अर्ग्यान भन्ने गर्दछौँ। Now here is one figure. यहाँ एउटा फिगर रहेको छ होमोलोगस अर्ग्यानलाई सो गर्ने। हामीले देख्न सक्छौँ टर्टल क्रल, ह्युमन टाइप, हर्सको रनको लागि, टर्टलहरू घिस्रनको लागि, मान्छेको केसमा चाहिँ अब्जेक्टलाई होल्ड गर्नको लागि, हर्सलाई रनिङको लागि, बर्ड्सहरूको लागि फ्लाइ गर्नको लागि, ब्याटको लागि ह्यान्ड फ्लाइको लागि, त्यसै गरी सीमा पाइने व्हेलहरूको लागि स्विमिङको लागि प्याटाजियम, यी अर्ग्यान्सहरू होमोलोगस अर्ग्यान हुन्। यिनीहरूको बोनको स्ट्रक्चर, त्यसै गरी प्लेसमेन्ट र ओरिजिनेसन सिमिलर देखिन्छ, तर यिनीहरूको काम भने फरक फरक रहेको छ। So these are homologous organs. हामीलाई इक्जाममा यो फिगर दिएर यो अर्ग्यानले के सजेस्ट गर्छ भनेर सोध्न सक्छ, तर यही फिगर ड्र गर भनेर चाहिँ जनरली सोध्दैन। Now analogous organs. अब रहेको छ analogous organs. The organs that are similar in function but different in origin and structure are called analogous organ. उत्पत्तिको बेसिसमा र स्ट्रक्चरको बेसिसमा फरक छ, तर काममा उस्तै काम गर्छ भने ती अर्ग्यानहरूलाई एनालोगस अर्ग्यान भनिन्छ। Animals from different ancestors modify their organs for common function. Such organs are analogous organ and modification is the root of evolution. र एनिमल्सहरूले समय सँगसँगै र आवश्यकता सँगसँगै आफ्नो शरीरमा विभिन्न किसिमका परिवर्तनहरू लिएर आए, जस कारणले उनीहरूको ओरिजिनेसन सिमिलर नभए पनि फङ्सनिङ सिमिलर बन्न गयो। त्यस्तो अर्ग्यान्सहरूलाई एनालोगस अर्ग्यान भनिन्छ, जसले इभोल्युसनलाई मेनली सपोर्ट गर्ने काम गर्दछ। Example of analogous organ includes wings of insects, wings of birds and wings of bat, because these organs have evolved from organs of different ancestors, but they evolved from the same reason or for the same cause, that is for flying. विभिन्न एनालोगस अर्ग्यान्सहरू हामीले इक्जाम्पलको रूपमा लिन सक्छौँ, जस्तो किराहरूको पखेटा, चराहरूको पखेटा र चमेरोको पखेटा। यिनीहरू एनालोगस अर्ग्यान हुन् किनभने यिनीहरूको ओरिजिन र स्ट्रक्चर सिमिलर छैन, तर यिनीहरू एउटै कामको लागि डेभलप भएका छन्, त्यो हो फ्लाइङ। त्यसकारणले फङ्सन सेम भयो, तर ओरिजिनेसन र डेभलपमेन्टको प्रोसेस यसको डिफ्रेन्ट रह्यो। यस्ता अर्ग्यानहरू एनालोगस अर्ग्यान हुन्। It suggests that with the time and need, organs can be modified depending upon the species to manage the stress due to evolution. विभिन्न किसिमका परिवर्तनहरू इभोल्युसनको तनावलाई कम गर्नको लागि र समय र आवश्यकता अनुसार त्यस्ता स्पेसिसहरूले आफ्नो अर्ग्यानलाई मोडिफाई गर्दै जान सक्छन् र त्यही मोडिफिकेसनको सजेसन एनालोगस अर्ग्यानको स्टडीबाट हामीले प्राप्त गर्न सक्छौँ। Here is one figure to show the analogous organ. Analogous अर्ग्यानलाई so गर्ने फिगर राखिएको छ। फर्स्ट फिगर हो विङ्स अफ इन्सेक्ट, किराहरूको पखेटा। सेकेन्ड फिगर रहेको छ विङ्स अफ बर्ड्स, चराहरूको पखेटा भने थर्ड फिगर्स रहेको छ विङ्स अफ ब्याट। यिनीहरूको स्ट्रक्चर हेर्दा हामी आफैले पनि देख्न सक्छौँ डिफ्रेन्ट स्ट्रक्चर रहेको छ, तर यिनीहरूले गर्ने काम भने उस्तै हुन्छ।
सो यिनीहरू एनालोगस अर्ग्यान हुन्। Now some more questions that are probable for your exam. Question number 4, why do horses and humans have a similar structure of bones in the limbs? किन घोडा र मानिसहरूको बोनको स्ट्रक्चर हातमा खुट्टामा उस्तै उस्तै हुन्छ भनेर सोधेको छ। The horse and the humans have a similar structure of bones in the limbs because both had the same ancestors millions of years back. घोडा र मानिसको हातको स्ट्रक्चर, बोनको स्ट्रक्चर उस्तै किन रह्यो भने यिनीहरूको पुर्खा अथवा पुस्ता लाखौँ वर्ष पहिले उस्तै थिए अथवा एउटै थिए, त्यस कारणले यिनीहरूको स्ट्रक्चर अफ बोन उस्तै भयो। Analogous organ suggest evolution, explain. अर्को क्वेसन रहेको छ। एनालोगस अर्ग्यानले इभोल्युसनलाई सजेस्ट गर्छ, बयान गर्नुहोस् भन्ने क्वेसन रहेको छ। Animals from different ancestors modify their organs for common function. Such organs are analogous organ and modification is the root of evolution. Analogous अर्ग्यानले mainly के कुरालाई सजेस्ट गर्छ भने कुनै पनि अर्ग्यानिजमको पुस्ता फरक भए पनि अथवा पुर्खा फरक भए पनि समय आवश्यकता अनुसार तिनीहरूले एउटै काम गर्नका लागि आफ्नो अर्ग्यान्सलाई मोडिफाई गर्न सक्दछन्। यसले के कुराको सजेसन गर्यो त भन्दा समय सँगसँगै अर्ग्यानहरू पनि मोडिफाई हुन सक्छ। मोडिफिकेसन हुनु भनेको इभोल्युसनको लागि एउटा आधार स्तम्भ हो। Now some full form: DNA deoxyribonucleic acid, RNA ribonucleic acid. DNA genetic material plant एनिमल्सहरूको हो भने आरएनए चाहिँ ब्याक्टेरिया भाइरसेसहरूको जेनेटिक मेटेरियल हो। This much for today. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. If you are interested for similar educational videos, please like and share my videos to your friends so that I will get support from you all to make more and more related content. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on part second of the evolution topic. Bye bye, and this much for today. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 4 evolution. This one is part second. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos. Now we are going to discuss second part of unit 4 evolution. We are continuing the evidences of organic evolution. हामीले अर्ग्यानिक इभोल्युसनको फर्स्ट पार्ट थोरै डिस्कस गरिसकेका छौँ र मैले त्यसैबाट कन्टिन्यू गर्नेछु। आजको लागि first point, evidences from vestigial organs. विभिन्न भेस्टिजियल अर्ग्यानहरूबाट प्राप्त हुने प्रमाणहरूको बारेमा अब हामी चर्चा गर्नेछौँ। The organs which had typical functions in the past but have become functionless or rudimentary are known as vestigial organs. कुनै पनि अर्ग्यानिजमहरूमा धेरै पुस्ता पहिले फङ्सनल रहेका अर्ग्यानहरू जुन अहिले काम नगर्ने अथवा भएर पनि त्यसको अस्तित्व नरहेको जस्तो अर्ग्यानहरूलाई भेस्टिजियल अर्ग्यान्स भन्ने गरिन्छ। Humans have numerous vestigial organs which are functionless. मान्छेको शरीरमा पनि धेरै नम्बरमा भेस्टिजियल अर्ग्यानहरू छन् तर तिनीहरूको काम भने खास काम भने रहेको छैन। The presence of functionless vestigial organs in humans suggests that humans and other organisms that have these fully functional organs had a common ancestor in the past. अझै पनि कतिपय अर्ग्यानिजमहरूमा ह्युमन बिइङमा भेस्टिजियल रहेका अर्ग्यानहरू रहेका हुन्छन् र ती अर्ग्यानिजमहरूमा ती अर्ग्यानहरू फङ्सनल रहन्छ। यसको अर्थ ह्युमन बिइङ्स र ती अर्ग्यानिजम्सहरू धेरै पुस्ता पहिले उनीहरू सम्बन्धमा रहेका थिए, उनीहरूको चाहिँ एउटै पुर्खा थियो भन्ने कुराको इन्डिकेसन दिने गर्दछ। Humans being having a vermiform appendix because our ancestors might have had lots of plant diets. Human beings vermiform appendix भन्ने एउटा भेस्टिजियल अर्ग्यान रहेको छ। यो रहनुको पछाडिको एक कारण के हुन सक्दछ भने हाम्रा पुर्खाहरूले धेरै मात्रामा प्लान्ट डाइटहरू खाने गरेको र सेलुलोजलाई डाइजेस्ट गर्नको लागि भर्मिफर्म एपेन्डिक्स भेस्टिजियल अर्ग्यानको रूपमा रहेको हुन सक्छ। तर पछिल्लो समयमा भने हामीले plant product, particularly cellulose rich product कम कन्ज्युम गर्ने गर्दछौँ, त्यसकारणले यो फङ्सनलेस बनेको हुन सक्छ भन्ने मान्यता रहेको छ।
Here is one representative figure to show the vestigial organ. Human बिइङमा रहेको यो सानो स्ट्रक्चर हामीले यहाँ साइडमा एरोले इन्डिकेट गरेको देख्न सक्छौँ, जसलाई एपेन्डिक्स भनिन्छ। यसको खास फङ्सन ह्युमन बिइङ्समा रहेको छैन। हामीले सुनेका हुन्छौँ बेला बेलामा एपेन्डिसाइटिसको अपरेसन गरेको भनेर, यसमा यही भर्मिफर्म एपेन्डिक्सलाई काटेर फाल्ने गरिन्छ। यदि भर्मिफर्म एपेन्डिक्समा कुनै पनि समस्या आयो भने त्यसलाई हामीले काटेर फाल्न सक्छौँ। यसको खास फङ्सन पत्ता लागेको छैन, तर हाम्रा पुर्खाहरूमा भने भर्मिफर्म एपेन्डिक्सले सेलुलोज रिच प्लान्ट डाइटलाई डाइजेस्ट गर्नलाई सपोर्ट गर्ने गरेको केही मान्यताहरू रहेको छ। किनभने पछिल्लो जेनेरेसनमा अर्थात् अहिलेको समयमा हामीले के पाउँदछौँ त भन्दा विभिन्न एनिमल्सहरूको बडीमा, पर्टिकुलरली हर्बिभोर्सको बडीमा भेस्टिजियल अर्ग्यान फङ्सनल पाउँछौँ एपेन्डिक्स। त्यस अर्थमा हामीले के भन्न सक्छौँ त पहिलेका ह्युमन बिइङ्सले धेरै प्लान्ट डाइट खाने हुँदा एपेन्डिक्स फङ्सनल थियो, तर अहिलेका ह्युमन बिइङ्सले प्लान्ट डाइट कम कन्ज्युम गर्न थालेको कारणले एपेन्डिक्सको फङ्सन लेस बन्दै गएको हो भन्न सक्छौँ। Now another some of the vestigial organs are listed below. हामी अब केही भेस्टिजियल अर्ग्यानको बारेमा डिस्कसन गर्दैछौँ। Vestigial organ functional in function. Vermiform appendix human बिइङमा vestigial organ हो, तर यो हर्बिभोर्समा फङ्सनल हुन्छ। त्यसैगरी यसको काम भनेको सेलुलोजलाई डाइजेस्ट गर्ने हो। त्यसैगरी इयर मसल्स ह्युमन बिइङमा फङ्सनलेस हुन्छ, तर केही एनिमलहरूमा यो फङ्सनल हुन्छ। यसको काम भनेको साउन्डको सोर्सलाई लोकेट गर्ने हो। गाईबस्तुहरूले, बाख्राहरूले साउन्डलाई लोकेट गर्नको लागि कानलाई सम्बन्धित साउन्डको सोर्सतिर ढल्काउने गर्दछ र यो मसलको थ्रुबाट साउन्ड ट्र्याप गर्ने गर्दछ। निक्टिटेटिङ मेम्ब्रेन ह्युमन बिइङमा फङ्सनलेस हुन्छ, तर फ्रग्स, क्रोकोडाइलहरूमा यसको फङ्सन हुन्छ। यसको काम भनेको moistening and protecting the eye, आँखालाई मोइस्ट बनाउने र प्रोटेक्ट गर्ने काम गर्दछ। कोकाइक्स बोन यो ह्युमन बिइङमा फङ्सनलेस छ, तर चिम्पान्जी र हर्समा यो फङ्सनल हुन्छ। यसको काम भनेको helping in moving and balancing, बडीलाई मुभ गर्नको लागि र ब्यालेन्स गर्नको लागि यसले हेल्प गर्दछ। सिमिलरली विस्डम टिथ, बुद्धि बङ्गरा जुन मानिसको शरीरमा फङ्सनलेस हुन्छ, तर हाम्रा पुर्खाहरूमा फङ्सनल थियो ह्युमन एन्सेस्टरमा, र यसको काम भनेको सेलुलोजलाई चबाउने काम गर्दछ। ब्रेस्ट निप्पल्स इन मेन, मानिसहरूमा पर्टिकुलरली बोइजहरूमा हुने ब्रेस्ट निप्पल्स जुन चाहिँ म्यामेलियन फिमेल्समा फङ्सनल हुन्छ र यसको काम भनेको मिल्क फिडिङ गराउने, बच्चालाई स्तनपान गराउनको लागि फङ्सनल रहन्छ। Now here is another point of evidence of organic evolution, that is evidence from bridge animals or connecting link. अर्को पोइन्ट अफ इभिडेन्स रहेको छ जसलाई हामीले ब्रिज एनिमल अथवा कनेक्टिङ लिङ्क भन्ने गर्दछौँ, जसले एउटा ग्रुपको अर्ग्यानिजमलाई अर्को ग्रुपको अर्ग्यानिजमसँग जोड्ने काम गर्दछ। The organisms having the characteristics of two or more groups of other organisms is known as bridge organism or connecting pool. जसरी एउटा पुलले एक गाउँबाट अर्को गाउँलाई जोड्ने काम गर्दछ, त्यसै गरी ब्रिज एनिमलले एउटा ग्रुपको अर्ग्यानिजमलाई अर्को ग्रुपको अर्ग्यानिजमसँग जोड्ने काम गर्दछ। Connecting links are the ancestor of two definite group of organisms that they resemble. Connecting लिङ्कले दुईवटा नजिकका पुर्खाहरू जसलाई जोड्ने काम गर्दछ जसको क्यारेक्टरिस्टिक सिमिलर हुन्छ। Some of those species are Archaeopteryx, यो फोसिलाइज्ड फर्ममा मात्रै पाउन सकिन्छ फोसिल फर्ममा। प्लेटिपस जुन अहिले अस्ट्रेलियामा अभाइलेबल छ लिभिङ अर्ग्यानिजमकै रूपमा, एन्ड लङ फिसेस, त्यसै गरी विभिन्न किसिमका लङ फिसेसहरू, फोक्सो भएका माछाहरू, यो चाहिँ केही इक्जाम्पलहरू हुन् र यिनीहरू कनेक्टिङ लिङ्क हुन् किनभने यिनीहरूले एकभन्दा बढी ग्रुपलाई जोड्ने काम गर्दछ। The existence of connecting link is the evidence that some groups of organisms had a common ancestor in the past or evolve from that group. यसले के कुराको सजेसन गर्दछ त भन्दा ती अर्ग्यानिजमहरूको कमन क्यारेक्टरिस्टिक्स हुनुको अर्थ अथवा तिनीहरूले जोड्ने काम किन गरिरहेको छ त भन्दा तिनीहरूको पुर्खा एउटै थियो र समय सँगसँगै र समय कालखण्ड सँगसँगै तिनीहरूमा मोडिफिकेसन आयो, त्यसै कारणले उनीहरूमा फरकपन देखियो, त्यो फरकपनको कारणले फरक अर्ग्यानिजमको ओरिजिनेसन भयो भन्ने कुरालाई यसले सपोर्ट गर्दछ। This strongly supports the theory of organic evolution र यसैले अर्ग्यानिक इभोल्युसनलाई मेनली सपोर्ट गर्दछ। Now here is one figure of platypus and another is of Archaeopteryx. यहाँनिर हामीले फिगरमा देख्न सक्छौँ, फर्स्ट फिगर प्लेटिपस हो, यो एउटा कनेक्टिङ लिङ्क हो। त्यसै गरी सेकेन्ड फिगर जुन फोसिलाइज्ड फर्मलाई यहाँनिर बडी स्ट्रक्चर दिएर इन्क्लुड गरिएको छ, that is Archaeopteryx. यसलाई आर्कियोप्टेरिक्स लिथोग्राफिका भन्ने गरिन्छ। Some of the connecting link are listed below in the table. Connecting link त्यो कुन ग्रुपसँग सम्बन्धित रहन्छ अथवा कुन दुईटा ग्रुपलाई तीनवटा ग्रुपलाई जोड्ने काम गर्दछ भन्ने बारेमा अब हामी डिस्कस गर्नेछौँ। आर्कियोप्टेरिक्सले रेप्टाइल्स र बर्ड्सलाई जोड्ने काम गर्दछ। यसले केही क्यारेक्टर रेप्टाइलको र केही क्यारेक्टर बर्डको सो गर्छ।
त्यसैगरी साइकसले टेरिडोफाइट्स र जिम्नोस्पर्मलाई जोड्ने काम गर्दछ। युग्लेनाले एनिमल र प्लान्टलाई जोड्ने काम गर्दछ। डक बिल्ड प्लेटिपसले रेप्टाइल, बर्ड्स र म्यामल्सलाई जोड्ने काम गर्दछ भने प्रोटोप्टेरस जसलाई लङ फिसेस भन्ने गरिन्छ जसले बोन्नी फिस र एम्फिबियालाई जोड्ने काम गर्दछ। रिकेट्सियाले भाइरस र ब्याक्टेरियालाई जोड्ने काम गर्दछ भने भाइरसले लिभिङ र नन लिभिङ अर्गानिजमलाई कनेक्टिङ लिङ्कको काम गर्ने गर्दछ। Similarly, another slide now we are going to discuss. One question is here, why platypus called a connection between reptiles, birds and mammals? किन प्लेटिपसलाई रेप्टाइल्स, बर्ड्स र म्यामल्सको बीचको कनेक्सन मानिन्छ भन्ने प्रश्न रहेको छ। Platypus is called the connection between reptiles, birds and mammals as it lays eggs, has a beak, is cold-blooded and has mammary gland and hair on their body. प्लेटिपसलाई किन रेप्टाइल्स, बर्ड्स र म्यामल्सको कनेक्टिङ लिङ्क मानियो भने यसले केही क्यारेक्टरिस्टिक्स रेप्टाइल्सको जस्तो कोल्ड ब्लडेड हुने, त्यसै गरी एग ले गर्ने, बर्ड्सले जस्तै एग ले गर्ने, त्यसै गरी यिनीहरूमा चुच्चो हुने, बिक हुने अर्थात् चुच्चो हुने, त्यसै गरी म्यामल्सको जस्तो म्यामरी ग्ल्यान्ड हुने र शरीरमा हेयरहरू हुने, यी क्यारेक्टरिस्टिक्सहरूको कारणले यसलाई रेप्टाइल्स, बर्ड्स र म्यामल्सको कनेक्सन मानिन्छ। Another evidence is from embryonic evidence. इम्ब्रियोको स्टडीबाट पनि हामीले अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्ने केही आइडिया पाउन सक्छौँ। When a zygote grows, it turns into a structure called the embryo. Job fertilisation भइसकेपछि जाइगोट बन्छ, त्यो जाइगोटको ग्रोथबाट बन्ने स्ट्रक्चरलाई इम्ब्रियो भनिन्छ। The study of the embryo is called embryology. इम्ब्रियोको study गर्ने साइन्सको ब्रान्चलाई इम्ब्रियोलोजी भनिन्छ। Embryology tells us that we turn into a typical structure based on information stored on our genes. The point is, if organisms have evolved from a common ancestor, they have similar genes and thus their bodies show some similarities to each other at least in the embryonic stage of development. इम्ब्रियोलोजीको स्टडीबाट हामीले के पाउँछौँ भने हरेक अर्ग्यानिजमहरूको यदि एउटै पुस्ता हो भने अथवा एउटै पुर्खाबाट तिनीहरूको उत्पत्ति भएको हो भने त्यस्ता अर्ग्यानिजम्सहरूको जेनेटिक क्यारेक्टरिस्टिक्समा केही न केही सिमिल्यारिटिज हुनुपर्छ। अर्थात् इम्ब्रियोनिक स्टेज अफ डेभलपमेन्ट, सुरुको स्टेज अफ डेभलपमेन्टमा तिनीहरूको स्ट्रक्चर सिमिलर हुनुपर्दछ। त्यसो भए यसले सपोर्ट गर्नेछ कि अर्ग्यानिक इभोल्युसन एउटा कमन एन्सेस्टरबाट भएको हो भनेर। Here is one representative figure. हामीले यहाँ देख्न सक्छौँ यो रिप्रेजेन्टेटिभ फिगरले fish, salamander, tortoise, chicken, pig, cow, rabbit र ह्युमनको इम्ब्रियोलाई सो गरेको छ। बेसिकल्ली फर्स्ट स्टेजमा हामीले कुन इम्ब्रियो कुन अर्ग्यानिजमको हो ठ्याक्कै छुट्याउन सकिने अवस्था रहँदैन, तर समय सँगसँगै यिनीहरू मोडिफाई हुँदै जाँदा र जन्मने क्रमको नजिक पुग्दाखेरि यिनीहरूमा डिफ्रेन्सेस देखिन्छ र यिनीहरूको प्यारेन्ट्सको क्यारेक्टरिस्टिक्स सो गर्ने अफस्प्रिङ्स जेनेरेट हुन्छ। यस अर्थमा हामीले के भन्न सक्छौँ त भन्दा बिगिनिङ फेजमा कुनै पनि अर्ग्यानिजम्सलाई हामीले पर्टिकुलरली त्यसको इम्ब्रियोको आधारमा छुट्याउन सक्दैनौँ। यसको अर्थ इम्ब्रियो सिमिलर नेचरको हुन्छ। इम्ब्रियो सिमिलर नेचरको हुनु भनेको यिनीहरूको एन्सेस्टर सिमिलर थियो र टाइम फ्रेम सँगसँगै निड र इन्भाइरोमेन्टल कन्डिसनलाई टोलरेट गर्नको लागि यी अर्ग्यानिजमहरूले केही पर्टिकुलर क्यारेक्टरिस्टिक्सहरू डेभलप गरे र उनीहरूमा मोडिफिकेसन आयो, जसको कारणले अहिलेका अर्ग्यानिजम्सहरू विभिन्न किसिमका अर्ग्यानिजम्सहरू बने भन्ने कुरालाई सपोर्ट गर्दछ। Certain species like the fish, salamander, tortoise, chick, rabbit and human resemble each other to some extent and some stage in their embryonic development. कतिपय स्पेसिसहरू जस्तो माछा, स्यालामान्डर, त्यसैगरी टर्टोइज, विभिन्न किसिमका कुखुराका स्पेसिसहरू, ऱ्याबिट र ह्युमन बिइङ्सका इम्ब्रियोहरू बिगिनिङ फेज अफ इम्ब्रियो डेभलपमेन्टमा सिमिलर देखिन्छन्। As predicted by the biogenetic theory or recapitulation theory, it is believed that they have had similar genes in the past, that is, they have evolved from a common ancestor. This proves that evolution is real. Biogenetic theory ले प्रेडिक्ट गरे अनुसार, अर्थात् रिक्यापिचुलेसन थ्योरी पनि भन्ने गरिन्छ यसलाई, यसले प्रेडिक्ट गरे अनुसार के भनेको छ त भने यसले धेरै वर्ष पहिला अर्ग्यानिजम्सहरूको सिमिलर जिन्स थिए, उनीहरू एउटै कमन एन्सेस्टरबाट ओरिजिनेट भएका हुन् भन्ने कुराको एजम्सन गरेको थियो, जुन सत्य देखियो, जसले अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्दछ। Another possible question is humans and cows have the same ancestor, give reason भन्ने छ। मान्छे र गाईको पुर्खा एउटै हो अथवा यिनीहरू समय सँगसँगै मोडिफाइड भएर ओरिजिनेट भएका हुन् किन भन्ने प्रश्न रहेको छ। Humans and cows have the same ancestors because studies of the development of embryos of both these species suggest the same. Human र काउको
पुर्खा एउटै हो, किनभने इम्ब्रियोको स्टडीले के सजेस्ट गर्दछ त भन्दा यिनीहरूको इम्ब्रियो सुरुमा उस्तै नेचरका थिए, समय सँगसँगै पछि मात्रै मोडिफिकेसन देखियो, अर्थात् सर्टेन टाइम फ्रेम पछाडि मात्रै मोडिफिकेसन देखियो। यसको अर्थ यिनीहरूको पुर्खा एकै हुन् भन्ने हो। Remember, in humans, the term embryo is usually restricted to the period of development from the fertilization until the end of the 8th week of pregnancy. मान्छेको केसमा इम्ब्रियो भन्ने टर्म बेसिकल्ली फर्टिलाइजेसन भइसके पछाडि 8 हप्तासम्मको प्रेग्नेन्सीको समयसम्म रहन्छ, त्यस पछाडिकोलाई इम्ब्रियो कन्सिडर गरिँदैन। Theory of evolution. अब भने हामी केही अर्ग्यानिक इभोल्युसनलाई सपोर्ट गर्ने थ्योरीहरूको बारेमा डिस्कसन गर्दैछौँ। The explanation of the process of evolution is proposed by several biologists in the form of different theories of evolution. Organic evolution अथवा इभोल्युसनलाई सपोर्ट गर्ने थ्योरीहरू साइन्टिस्ट पछि फरक फरक रहेका छन्। सबै थ्योरीहरू वर्ल्ड वाइड एक्सेप्टेड छैनन्। Among them three theories are prominent. ती थ्योरीहरूमध्ये पनि तीनवटा चाहिँ मुख्यतया संसारभरि एक्सेप्ट गरिएको केही हदसम्म बढी बिलिभेबल नेचरका थ्योरीहरू छन्, जुन हामीले डिस्कस गर्नुपर्ने हुन्छ। Lamarckism, which is also known as Jean Baptiste de Lamarck's theory of evolution. लामार्किजमलाई Jean Baptiste de Lamarck's theory of evolution पनि भन्ने गरिन्छ। Darwinism, which is also called Charles Darwin's theory of evolution, जसलाई चार्ल्स डार्विनको थ्योरी अफ इभोल्युसन भन्ने गरिन्छ भने म्युटेसन थ्योरीलाई ह्युगो डी भ्राइज थ्योरी पनि भन्ने गरिन्छ। Now detail about Lamarckism we are going to start. Lamarckism, which is given by Jean Baptiste de Lamarck. So this theory is also called Jean Baptiste de Lamarck's theory of evolution. Lamarckism Jean Baptiste de Lamarckले दिएका हुन्, त्यस कारणले यसलाई जीन ब्याप्टिस्ट डी लामार्क्सको थ्योरी पनि भन्ने गरिन्छ। Lamarckism is an overall concept proposed by French biologist Jean Baptiste de Lamarck 1744 AD to 1829 AD. Jean Baptiste de Lamarck जुन फ्रेन्च बायोलोजिस्ट हुन्, उनले यो थ्योरी दिएका हुन् लामार्किजमको कन्सेप्ट, जो 1744 देखि 1829 सम्म बाँचे। He was the first person to propose the theory of evolution. इभोल्युसनको बारेमा थ्योरी दिने उनी पहिलो व्यक्ति हुन्। In general, Lamarckism is published in different books of Lamarck like the Philosophie Zoologique. लामार्क्सको यो थ्योरी विभिन्न किताबहरूमा पब्लिस भएका छन्, जस्तै फिलोसोफी जुलोजिकी एउटा किताब हो। सेन्ट्रल आइडिया, मेन कन्सेप्ट के हो त लामार्किजमको? Nature's role in evolution. इभोल्युसनमा प्रकृतिले रोल प्ले गर्छ भन्ने पहिलो concept. Use and disuse of organs, अर्ग्यानको प्रयोग र कम प्रयोगले पर्ने असर। Similarly inheritance of acquired characteristics, समय सँगसँगै डेभलप हुने क्यारेक्टरिस्टिक्स र त्यसको चाहिँ transmission. First point, nature's role in evolution, प्रकृतिको इभोल्युसनमा रहने role. Natural phenomena of climate, weather and habitat make organisms feel the need to modify themselves according to the environment they live in. विभिन्न प्राकृतिक प्रक्रियाहरू, मौसम, त्यसैगरी हावापानी, वासस्थान आदिले अर्ग्यानिजम्सहरूको विभिन्न क्यारेक्टरिस्टिक्सहरूमा मोडिफिकेसन लिएर आउन सक्छ। For example, yak living in cold regions realize the need to grow excessive hair on its body. जस्तो कि हिमाली क्षेत्रमा चिसो ठाउँमा बस्ने याकले वातावरणीय कन्डिसनबाट जोगिनको लागि, अत्याधिक चिसोबाट जोगिनको लागि उनीहरूको शरीरमा लार्ज अमाउन्टमा अर्थात् एक्सेसिभ अमाउन्टमा हेयरको ग्रोथ हुनुपर्दछ। Next point is use and disuse of organ. अर्को पोइन्ट रहेको छ अर्ग्यानको प्रयोग र कम प्रयोग अथवा प्रयोग नहुनु। According to Lamarckism, the organs that are repeatedly used become more advanced and develop in the successive generations, while the unused organs either become rudimentary or disappear. Lamarckism अनुसार के भनिएको छ भने लामार्क्सको थ्योरीले भनेको छ यदि हामीले कुनै पनि अर्ग्यानलाई निरन्तर रूपमा प्रयोग गर्दै गयौँ भने आउने जेनेरेसनहरूमा ती अर्ग्यानहरू अझ विकसित विकसित हुँदै जान्छन्। तर यदि हामीले कुनै पनि अर्ग्यानलाई प्रयोग गर्दैनौँ भने ती अर्ग्यानहरू यदि रहेर पनि काम नलाग्ने हुन सक्छन् अथवा कम्प्लिटली हराएर जान सक्छन् भनिएको छ। In a classical example of this idea, Lamarck took the long neck of the giraffe to explain the effect of overuse of organ. र लामार्कले यो थ्योरीको यो आइडियालाई एक्सप्लेन गर्नको लागि लामो घाँटी भएका जिराफहरूलाई इक्जाम्पलको रूपमा लिएका छन् र उनको अनुसार लामो घाँटी भएका जिराफहरूले अत्यधिक मात्रामा घाँटीको प्रयोग गर्नाले तिनीहरूको घाँटी लामो हुँदै गयो भनिएको छ। Inheritance of acquired characteristics. Acquired characteristics अर्थात् बर्थ पछाडि डेभलप हुने अथवा एक्वायर गर्ने क्यारेक्टरिस्टिक्सहरूको कसरी ट्रान्समिसन हुन्छ भन्ने कुराले पनि इफेक्ट गर्दछ इभोल्युसनलाई भनेका छन् उनले। Lamarck focused on the environmental and acquired factors. लामार्कले विभिन्न वातावरणीय र पछि गएर प्रयोग हुने अथवा पछि गएर देखिने फ्याक्टर्सहरू, पछि गएर थपिने विभिन्न किसिमका गुणहरूका कुरा गरेका छन्। He said these two factors make the shape of the genetic factors. उनका अनुसार यी दुई फ्याक्टरहरूले विभिन्न जेनेटिक फ्याक्टरहरूलाई मोडिफाई गर्ने काम गर्दछ। He focused that those qualities are behaviors that we acquire in our lifetime will pass on to our next generation. हामीले जीवन कालखण्डमा गेन गर्ने विभिन्न क्यारेक्टरिस्टिक्सहरू हाम्रो अर्को जेनेरेसनमा ट्रान्समिट हुन्छ भनेका छन् लामार्कले। This also includes the information of use and disuse of an organ. र यसले केलाई पनि समेट्छ त भन्दा कुनै पनि अर्ग्यानको प्रयोग र प्रयोग नगर्नुलाई पनि समेट्छ। Collection of acquired character can produce new species. यदि नयाँ नयाँ क्यारेक्टरिस्टिक्सहरू निरन्तर रूपमा कलेक्सन हुँदै गयो अथवा नयाँ नयाँ क्यारेक्टरिस्टिक्सहरूको युटिलाइजेसन हुँदै गयो भने नयाँ अर्ग्यानिजमको फर्मेसन हुन सक्छ भनेका छन् लामार्क्सले। Here is one figure to show the elongation of neck of giraffe according to Lamarck. लामार्कको अनुसार सुरुमा जिराफको घाँटी छोटो थियो। समय सँगसँगै खानेकुराको अभावको कारणले जिराफले भुइँमा भएका ग्रासहरूबाट मात्रै बाँच्न सक्ने अवस्था रहेन। त्यसकारणले जिराफहरूले थोरै घाँटी लम्ब्याएर उनीहरूले रुखका तलका हाँगाहरूबाट घाँस खान थाले। तर जिराफको सङ्ख्या बढ्दै जाँदा तलका हाँगाहरूमा पनि पातहरू सकिए, खानेकुराको अभाव भयो, जस कारणले जिराफहरूले अझ धेरै घाँटी तन्काउन थाले, अर्थात् घाँटीको प्रयोग बढ्यो। त्यसकारणले माथिल्ला ब्रान्चका लिफहरू खान सक्ने भए। अझ स्कार्सिटी अफ फुड बढ्दै रह्यो र अझ माथि माथिका ब्रान्चबाट घाँसहरू खान थाले पछाडि जिराफको घाँटी तन्कियो र त्यो निरन्तर रूपमा तन्किरह्यो भनेर भनेका छन्। But nowadays it is not accepted. तर यसलाई अहिले भने स्वीकार गरिँदैन। Next point is criticism or drawbacks or limitations of Lamarckism. लामार्किजमका कमी कमजोरीहरू के के छन् त, अथवा यसमा के कस्ता समस्याहरू छन् जुन वैज्ञानिकहरूले औँल्याएका छन्? Acquired characteristics are generally not inherited. A child of muscular body trainer is not born with six packs. पहिलो डिमेरिट्स यसको के हो भने जति पनि पछि गएर डेभलप हुने क्यारेक्टरिस्टिक्स अथवा पछि गएर कुनै अर्ग्यानिजममा थपिने क्यारेक्टरिस्टिक्स जनरल्ली अर्को जेनेरेसनमा पास हुँदैन। यसको अर्थ एउटा इक्जाम्पलको रूपमा हामीले के लिन सक्छौँ त भन्दा यदि मस्कुलर बडी ट्रेनरको छोराछोरीमा सिक्स प्याक जन्मदाखेरि नै भएको भए लामार्किजम एक्सेप्ट हुन्थ्यो। तर जुन मस्कुलर बडी ट्रेनरले आफ्नो बडी बिल्ड गर्दछ त्यो त मान्छे जन्मिसके पछाडि बिल्ड गर्ने हो, त्यस कारणले त्यो क्यारेक्टरिस्टिक्स उसको अर्को जेनेरेसनमा पास भएन। पहिलो डिमेरिट्स यही रहेको थियो। Next is the need and desire of a species do not lead to the formation of a new structure. Even though whale lives in water, it could not develop gills. यदि आवश्यकताका अनुसार नयाँ नयाँ अर्ग्यानिजम्सहरूमा नयाँ नयाँ स्ट्रक्चरहरूको फर्मेसन हुने हो भने कतिपय माछाहरू जस्तो व्हेल्सहरू पानीमा बस्छन् तर यिनीहरूमा गिल्स हुँदैन, अर्थात् यिनीहरू रेस्पायर गर्नको लागि गिल्स रहेको हुँदैन, यिनीहरू पानीभन्दा बाहिर आएर लङ्सबाट नै रेस्पायर गर्नुपर्ने हुन्छ। अर्थात् आवश्यकताका आधारमा नयाँ स्ट्रक्चर कुनै पनि अर्ग्यानिजममा फर्मेसन हुँदैन। यो अर्को डिमेरिटको पोइन्ट रहेको छ। The use and disuse of organs do not affect its size. त्यसै गरी कुनै पनि अर्ग्यानको प्रयोग अथवा प्रयोग नगर्नाले त्यो अर्ग्यानको साइजमा खास असर पर्दैन। अर्थात् despite continuous use forever, our joints, eyes, kidneys, etc. grow weaker instead of being stronger. हामी सबैलाई थाहा छ पछिल्लो समय मानिसहरूको आँखाको प्रयोग अत्याधिक बढेको छ। त्यसै गरी किडनी, जोइन्ट्सहरूको प्रयोग बढ्दै जाँदाखेरि पनि मानिसहरूमा विभिन्न किसिमका समस्याहरू थपिँदै गएको छ, नयाँ नयाँ रोगहरू मानिसहरूलाई लाग्दै गइरहेको छ। यसले के कुराको सजेसन गर्छ त भन्दा लामार्किजमले भने जस्तो कुनै पनि अर्ग्यानिजम्सले आफ्नो अर्ग्यानलाई प्रयोग गर्दै जाँदा त्यो विकसित हुँदै जान्छ भन्ने कुरालाई सपोर्ट गर्दैन। त्यसै गरी अर्को पर्फेक्ट इक्जाम्पल हामीले के लिन सक्छौँ भने जस्तो हामी सबैलाई थाहा छ नेपालीहरूको एउटा कल्चर रहेको छ, पर्टिकुलरली गर्ल्सहरूको नाक कान छेडिदिने। तर अर्को जेनेरेसनमा बच्चा जन्मदै गर्दाखेरि नाक कान छेडेको बच्चा जन्मिएको छैन। यसले पनि लामार्किजमलाई सपोर्ट गर्दैन। त्यसै गरी अर्का एकजना रिसर्चर साइन्टिस्ट विजम्यानले कन्टिन्युसली 21 जेनेरेसनसम्म विभिन्न किसिमका माउसहरूको एउटै स्पेसिसभित्र पर्ने माउसको पुच्छर काटे र एक्सपेरिमेन्ट गरेर हेरे, तर 22nd जेनेरेसनमा रहेको स्पेसिसमा अर्थात् त्यो माउसमा पनि टेल भएकै माउस जन्मियो। यस्ता विभिन्न कुराहरूले पछि डेभलप हुने अथवा पछि थपिने क्यारेक्टरिस्टिक्सले कुनै पनि अर्ग्यानिजम्सको ओभरअल स्ट्रक्चरमा खास असर पार्दैन, ती अर्ग्यानिजम्सको जेनेटिक क्यारेक्टरिस्टिक्समा असर पार्दैन र नेक्स्ट जेनेरेसनमा त्यो क्यारेक्टरिस्टिक्स पास हुँदैन भन्ने कुरालाई सपोर्ट गर्दछ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational contents, please like and share my videos to your friends. And if you are interested for more and more related content, don't forget to subscribe my channel. We'll meet soon on another video of Unit 4 Evolution. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 4 Evolution third part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Similarly, if you are having any suggestions, you can drop the comment on comment section. Now we'll begin the discussion of today. Very first point, आजको पहिलो पोइन्ट रहेको छ डार्विनिजम। चार्ल्स डार्विनले दिएको थ्योरीलाई हामीले डार्विनिजम भन्ने गर्छौँ, which is also called theory of natural selection, जसलाई नेचुरल सेलेक्सनको थ्योरी पनि भन्ने गरिन्छ। The overall concept proposed by English naturalist and geologist Charles Robert Darwin 1809 AD to 82 AD regarding how evolution occurs is known as Darwinism. Charles Robert Darwin, जसको जन्म 1809मा भयो र मृत्यु 1882मा भयो, उहाँले प्रकृति त्यसै गरी भूगर्भ लगायतका विभिन्न पाटोलाई केलाएर एउटा थ्योरी दिनुभएको थियो अर्ग्यानिक इभोल्युसनको बारेमा, जसलाई हामीले डार्विनिजम भन्ने गर्छौँ। Charles Darwin proposed his theory based on his 5 years exploration. Charles Darwin discovered rare plants, birds and animals on Galapagos Island. Charles डार्विनले 5 वर्षसम्म विभिन्न यात्रा गरेर, खोज अनुसन्धान गरेर ग्यालापागोस आइल्यान्डमा पाइने विभिन्न किसिमका दुर्लभ एनिमल्स, प्लान्ट्स र बर्ड्सहरूको स्टडी गरेर यो थ्योरी दिएका हुन्। The distribution of vegetation, wildlife and fossils that he discovered compelled him to do detailed research. र उनको त्यो स्टडीको क्रममा उनले पत्ता लगाएका विभिन्न किसिमका प्लान्ट्सहरू, जङ्गली जनावरहरू, त्यसै गरी फोसिल्सहरूले उनलाई थप अनुसन्धान गर्नको लागि अझ हौसला प्रदान गर्यो। He analyzed the data for many years and wrote a book called The Origin of Species in 1859 AD. आफ्नो रिसर्च सकाइसके पछाडि चार्ल्स डार्विनले हतार गरेनन्। उनले धेरै समय सोचेर ओरिजिन अफ स्पेसिस भन्ने किताबको माध्यमबाट वर्षौं लगाएर आफ्नो खोज अनुसन्धानलाई पब्लिस गरे। His theory is often called Darwin's theory of natural selection or simply Darwinism. र यो थ्योरीलाई सामान्यतया डार्विनको प्रकृतिले नै सेलेक्ट गर्ने भन्ने सिद्धान्त अर्थात् कमन ल्याङ्ग्वेजमा डार्विनिजम भन्ने गरिन्छ। Central idea of Darwinism. डार्विनिजमका मुख्य कन्सेप्टहरू, मेन आइडिया के के हुन् त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Over production in the biosphere, struggle for existence, variation and heredity, natural selection of fit organisms, origin of new species. Charles Robert डार्विनले दिनुभएको डार्विनको थ्योरी अर्थात् डार्विनिजममा मेनली डिफरेन्ट पाँचवटा पोइन्टलाई कन्सिडर गरिएको छ। यसको हामी सर्टकटमा सबै पोइन्टको डिस्कसन गर्नेछौँ, त्यस कारणले मैले अहिले यहाँ फर्दर एक्सप्लेन भने गरिनँ। Okay, first point, over production in the biosphere. पहिलो पोइन्ट रहेको छ बायोस्फियरमा हुने ओभर प्रोडक्सन, अर्थात् कुनै पनि अर्ग्यानिजमले ट्रिमेन्डस नम्बरमा उनीहरूको अफस्प्रिङ्स प्रोडक्सन गर्न सक्छ रिप्रोडक्सनमा भाग लिएर भन्ने कन्सेप्ट हो यो। All organism tend to reproduce in larger numbers to ensure their existence in the biosphere. हरेक अर्ग्यानिजम्सहरूले आफ्नो अस्तित्वलाई जोगाइराख्नको लागि सम्भव भएसम्म धेरै अर्ग्यानिजम्स, आफू जस्तै अर्ग्यानिजम्स अर्थात् आफ्नो अफस्प्रिङ्सलाई जन्म दिन्छ। तर विभिन्न प्राकृतिक कारणहरूले गर्दा सबै अफस्प्रिङ्सहरू सर्भाइभ गर्न सक्दैनन्। त्यसकारणले पपुलेसन मेन्टेन रहन्छ हरेक अर्ग्यानिजम्सको। तर हरेक अर्ग्यानिजममा लार्ज नम्बरमा बर्थ गर्न सक्ने अर्थात् अफस्प्रिङ्स प्रोडक्सन गर्न सक्ने क्यापेबिलिटी भने रहेको हुन्छ। Second point, struggle for existence, बाँच्नका निमित्त सङ्घर्ष। The organisms have to struggle with the others and nature for food, habitat and mating. हरेक अर्ग्यानिजम्सले आफू बाँच्नको लागि अरूसँग सङ्घर्ष गर्नुपर्छ, खानाको लागि, वासस्थानको लागि र रिप्रोडक्टिभ प्रोसेसका लागि अर्थात् बच्चा जन्माउनको लागि पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरालाई यो पोइन्टले मेनली इन्क्लुड गर्दछ। The struggle of any organisms with others and nature for food, habitat and mating is called struggle for existence. त्यसर्थमा कुनै पनि अर्ग्यानिजमले बाँच्नका लागि अरू अर्ग्यानिजमसँग प्रकृतिमा खाना, वासस्थान र रिप्रोडक्टिभ प्रोसेसका लागि यदि सङ्घर्ष गर्दछ भने त्यो नै बाँच्नका लागि गरिएको सङ्घर्ष हो। हामी सबैलाई थाहा छ, जब कुनै पनि अर्ग्यानिजमको पपुलेसन बढ्दै जान्छ तिनीहरूको निड बढ्छ, तर रिसोर्स त लिमिटेड हुन्छ, जस कारणले तिनीहरूको निड फुलफिल हुन सक्दैन र जो बलियो छ, जो प्राकृतिक अवस्थासँग फाइट गर्न सक्छ त्यो सर्भाइभ गर्छ, जो कमजोर छ त्यसलाई प्रकृतिले इलिमिनेट आउट गरिदिन्छ। For example, fish lays thousands of egg at a time but only a few survive. Common इक्जाम्पलको लागि जस्तो एउटा माछाले एकैपटकमा हजारौँ अन्डाहरू पार्न सक्छ तर केही मात्रै सर्भाइभ गर्छ। The ones that survive have to depend on the same food, water and mating partners. र जो जो सर्भाइभ गर्न सक्छ तिनीहरू त्यही पानीमा उपलब्ध भएका खानेकुरा, पानी र आफ्नो पार्टनरको लागि फाइट गर्छन्, अर्थात् तिनीहरू स्ट्रगल गर्छन्। Due to this struggle for existence, the population of a species in the biosphere more or less remains constant. हामीले के बुझ्नुपर्छ भने रिसोर्स उति नै छ, अर्थात् रिसोर्सको सङ्ख्या बढेको छैन, स्रोत साधन बढेको छैन भने अर्ग्यानिजम्सलाई धान्ने पनि एउटा लिमिटेसन हुन्छ। त्यसकारणले हरेक जसो अर्ग्यानिजम्सको पपुलेसन चाहिँ ब्यालेन्स्ड रहन सक्छ, अर्थात् लगभग बराबरी जुन पहिला रहेको छ त्यही रेन्जमा पपुलेसन रहन्छ। The death rate in the biosphere is higher because of the following reasons. र के कारणले बायोस्फियरमा रहेका अर्ग्यानिजम्सहरूको डेथ रेट बढी हुन्छ त, मृत्युदर बढी हुन्छ त? First one is intraspecific struggle, that means struggle with the species of the same kind. मानौ यदि एउटा डगले अर्को डगसँग स्मल पिस अफ बोनको लागि फाइट गर्छ भने that is intraspecific struggle. एउटै स्पेसिसभित्रको दुईवटा अर्ग्यानिजम्सको बिचमा खानेकुराको लागि, वासस्थानको लागि अथवा रिप्रोडक्सनको लागि स्ट्रगल हुन्छ भने त्यो नै इन्ट्रास्पेसिफिक स्ट्रगल हो। Next is interspecific struggle. अर्को रहेको छ interspecific struggle, struggle with the other species. जस्तो एउटा डगले टाइगरसँग फाइट गर्छ जसको जिनस डिफ्रेन्ट छ भने त्यस्तो खालको स्ट्रगललाई चाहिँ इन्टरस्पेसिफिक स्ट्रगल भनिन्छ। While another one is struggle with nature, प्रकृतिसँग सङ्घर्ष, struggle with climate, weather, natural disasters etc. कुनै पनि अर्ग्यानिजम्सले प्राकृतिक कन्डिसन्सहरू, मौसम, त्यसै गरी वातावरण र प्राकृतिक प्रकोपहरूसँग फाइट गर्न सक्छ भने त्यो अर्ग्यानिजम सर्भाइभ गर्छ, अदरवाइज गर्दैन। Next point is variation and heredity. अर्को पोइन्ट रहेको छ फरकपन र वंशाणु। The species of organisms that survive in places for food, habitat and mating partner. कुनै पनि अर्ग्यानिजम्सको स्पेसिस बाँच्नको लागि त्यसले खाना, वासस्थान र रिप्रोडक्टिभ पार्टनर पाउनुपर्छ। Due to this organisms are influenced by the environment in many ways. त्यसकारणले हरेक अर्ग्यानिजम्सलाई वातावरणले विभिन्न तरिकाबाट प्रभाव पार्न सक्दछ। The same species of organisms that are in different habitats may eat different foods due to which they might vary over time. तर कुनै पनि अर्ग्यानिजम्सको स्पेसिस ठाउँ अनुसार त्यसले विभिन्न किसिमका खाना खान सक्छ, जस कारणले उनीहरूलाई लामो समयसम्म बाँच्नको लागि र उनीहरूमा नयाँपन लिएर आउनको लागि मद्दत गर्दछ। The difference in the structural and behavior characteristics of organisms is called variation. कुनै पनि अर्ग्यानिजम्समा एउटै स्पेसिस अथवा फरक स्पेसिसमा देखिने फरकपनलाई नै हामीले भेरिएसन मान्न सक्छौँ। Variation occurs within the same species too. र एउटै स्पेसिसभित्रमा पनि फरकपन हुन सक्छ। जस्तो हामीले मान्छे र मान्छे बिचमा पनि विभिन्न क्यारेक्टरिस्टिक्सहरूमा डिफरेन्स पाउँछौँ, त्यसै गरी मान्छे, गाईबस्तु र अरू जनावरको बिचमा पनि डिफरेन्स हुन्छ। These are variations.
The variations in offsprings are transferred to the successive generations and recorded in the genes. कुनै पनि फरकपन अपकमिङ जेनेरेसनमा ट्रान्समिट हुँदै जान्छ, अर्थात् चेन्जमेन्ट ट्रान्समिट हुँदै जान्छ जिनको थ्रुबाट। The transfer of characteristics from parents to their offspring is called heredity. बुबा आमाका गुण छोराछोरीमा सर्ने प्रक्रियालाई नै वंशाणु अथवा वंशाणुगत गुणको ट्रान्समिसन भन्ने गरिन्छ। Next is natural selection of fit organisms. जुन उपयुक्त प्राणी छ त्यसलाई मात्रै प्रकृतिले चुज गर्छ भन्ने point. Variations occur in every other organisms in the world. संसारभरि रहेका हरेक दुई अर्ग्यानिजम्सहरू एकअर्कामा फरक हुन्छन्। These variations are of two types. र यस्ता भेरिएसन फरकपन पनि दुई खालको हुन्छ, फेभरेबल एन्ड अनफेभरेबल। एउटा उपयुक्त भेरिएसन र अर्को अनुपयुक्त भेरिएसन। यदि फेभरेबल छ भने, सुहाउँदो छ भने त्यसले अर्ग्यानिजमलाई अझ बेटर बनाउँछ, त्यसको सर्भाइभललाई अझ सुइटेबलली अगाडि बढाउन मद्दत गर्न सक्छ। The favorable variations are those that are suited best to the environment in which they live. Favorable variation त्यस्तो खालको भेरिएसन हो जसले कुनै पनि अर्ग्यानिजम्सलाई कुनै पनि इन्भाइरोमेन्टमा बाँच्नको लागि अझ सफल बनाउन मद्दत गर्छ। Similarly, the unfavorable variations are those that do not suit them well. तर अनफेभरेबल भेरिएसन त्यस्तो खालको भेरिएसन हो जसले कुनै पनि अर्ग्यानिजम्सलाई राम्ररी बाँच्न नसक्ने अवस्थामा पुर्याउन सक्छ। Organisms having favorable variations flourish the most and more likely to reproduce at a healthier rate. जुन अर्ग्यानिजम्सले उपयुक्त खालको फरकपन पाउँछ, भेरिएसन पाउँछ, त्यो अर्ग्यानिजम्सको सङ्ख्या बढ्न सक्छ, तिनीहरूले रिप्रोड्युस गरेर हेल्दी बच्चा जन्माउन सक्छन्। These organisms in turn adapt the best to the nature and hence the nature selects them. त्यसकारणले त्यस्ता अर्ग्यानिजम्सहरू जुन आफूलाई समय अनुकूल परिवर्तन गराउन सक्छ, फेभरेबल भेरिएसनको चाहिँ कन्डिसन प्राप्त गरेको छ, ती अर्ग्यानिजम्सको नम्बर बढ्दै जान्छ र त्यस्तैलाई नै प्रकृतिले चुज गर्दछ। On the other hand, organisms bearing unfavorable variations won't be able to cope with the environment. As a result, they become extremely rare or extinct. एकातर्फ जो सुइटेबल अर्ग्यानिजम छ त्यो सर्भाइभ गर्छ, नेचरले त्यसलाई बाँच्न दिन्छ, अर्थात् नेचरले त्यस्ता अर्ग्यानिजमलाई चाहन्छ भने अर्कोतर्फ जुन चाहिँ इन्भाइरोमेन्टल कन्डिसनलाई टोलरेट गर्न सक्दैन, अर्थात् अनफेभरेबल भेरिएसनको कन्डिसन गेन गरेको छ, त्यस्ता अर्ग्यानिजम्सहरूको नम्बर घट्दै जान्छ अथवा तिनीहरू हराएर जान्छन्। The process in which organisms with suitable variation survive and those with unsuitable variation die is called natural selection. त्यस्तो प्रक्रिया जसमा सुइटेबल भेरिएसन भएका अर्ग्यानिजम्सहरू जसले प्राकृतिक अवस्थाहरूसँग फाइट गर्न सक्छ ती बाँच्छन् भने जसको अनसुइटेबल भेरिएसन छ त्यस्ता अर्ग्यानिजम्सलाई नेचरले सिस्टमबाट किक आउट गर्छ, अर्थात् तिनीहरूको डेथ हुन्छ। त्यस्तो प्रक्रियालाई नै हामीले प्रकृतिको छनौट अर्थात् नेचुरल सेलेक्सन भन्ने गर्दछौँ। Another point is origin of new species. डार्विनिजमको अर्को पोइन्ट रहेको छ नयाँ स्पेसिसको फर्मेसन अथवा उत्पत्ति। Variations are everlasting. Variation एउटै जेनेरेसनमा इन्ड हुँदैन, यो निरन्तर चलिरहन्छ। In each generation of species it gives rise to a new characteristics, behaviors and abilities. प्रत्येक जेनेरेसनमा अर्ग्यानिजम्समा थोरै भए पनि चेन्जमेन्ट हुन्छ र यो निरन्तर रहिरह्यो भने यसले अर्ग्यानिजम्सहरूमा नयाँ क्यारेक्टरिस्टिक्स, नयाँ बानी व्यवहार र नयाँ क्षमताको विकास गराउन सक्छ। These qualities and the changing environment enable an organism to be continuously different from its former type. यस्तो खालको विशेषता र वातावरणीय अवस्थाले गर्दा अर्ग्यानिजम्सहरूमा नयाँ फर्म आउन सक्छ जुन उसको पुस्ताभन्दा अर्थात् उसको पुर्खाभन्दा फरक हुन सक्छ, जसले टोटल्ली नयाँ स्पेसिसको फर्मेसन गराउन सक्छ। In the long run, these organisms will be so different from each other that they won't be able to breed with each other. लामो समय पछाडि ती अर्ग्यानिजम्सहरू टोटल्ली फरक हुन्छन् जसले एकअर्कासँग रिप्रोडक्सनमा भाग लिन नसक्ने अवस्था पनि आउन सक्छ। In this way new species are born. यस्तो तरिकाबाट नयाँ स्पेसिसको उत्पत्ति हुन सक्छ। The new species experience the same rule of nature according to Darwin and thus this process continuously goes on. र यो प्रक्रिया हरेक स्पेसिसको लागि निरन्तर रहन्छ। नयाँ स्पेसिसले पनि डार्विनका अनुसार यस्तै प्रक्रियाहरूलाई निरन्तर रूपमा फलो गर्दछ र तिनीहरूले सर्टेन टाइम पछाडि नयाँ स्पेसिस जेनेरेट गराउन सक्दछ। Now one important question that we are going to discuss here, why do the individuals of same species look different?
एउटै प्रजातिको अर्ग्यानिजम्सको पनि किन क्यारेक्टरिस्टिक्स अथवा स्पेसिसहरू फरक फरक देखिन्छन् त? जस्तो सबै मानिसहरू एक नासका किन हुँदैनन्, सबै जनावरहरू एकै नासका किन हुँदैनन्, अथवा कुनै एउटा स्पेसिस पनि किन फरक फरक स्वरूपको हुन्छ त? Individuals of the same species look different because of variation caused due to the environment or sexual reproduction. हरेक अर्ग्यानिजम्सहरू फरक देखिनुको पछाडिको कारण भनेको तिनीहरूमा हुने फरकपन, भेरिएसन, जुन चाहिँ वातावरणीय कारणले अथवा सेक्सुअल रिप्रोडक्सनको कारणले आउन सक्छ। In case of sexual reproduction के हुन्छ त भन्दा क्रोमोजोमको एक्सचेन्ज हुन्छ, जस कारणले गर्दा जेनेटिक क्यारेक्टरिस्टिक्सहरूमा चेन्जमेन्ट आउन सक्छ। Question number 2, all of the species have enormous fertility but their population remains balanced. Why? हरेक अर्ग्यानिजम्सले लार्ज एक्सटेन्टमा बर्थ अर्थात् फर्टिलिटी सो गर्न सक्छ, तर किन तिनीहरूको पपुलेसन सधैँभरि ब्यालेन्स्ड रहन्छ भन्ने प्रश्न रहेको छ। All of the species have enormous fertility but the population remains balanced because most offsprings are killed by predators, diseases and disasters. लगभग सबै अर्ग्यानिजम्सले लार्ज नम्बरमा फर्टिलिटी सो गर्न सक्छ अर्थात् बच्चा जन्माउन सक्छ, तर तिनीहरूको नम्बर सधैँभरि ब्यालेन्स रहन्छ किनभने धेरैजसो बच्चाहरूलाई विभिन्न किसिमका प्रिडेटर्सहरूले, आक्रामक जनावरहरूले, त्यसैगरी विभिन्न रोगले र विभिन्न प्राकृतिक प्रकोपहरूले असर गर्न सक्छ। मैले यसअगाडि नै पनि भनेको थिएँ, किन त हामीसँग रिसोर्स त लिमिटेड हुन्छ, त्यो लिमिटेड रिसोर्स अनुसार नेचरले टोलरेट गर्न सक्ने मात्रै अर्ग्यानिजम सर्भाइभ गर्छ, अरू सबै इलिमिनेट आउट हुन्छ। Now criticisms or limitations or drawbacks of Darwinism. डार्विनिजमका कमजोरीहरू, डार्विनिजममा गरिएका आलोचनाहरू र डार्विनिजमका चाहिँ अरू समस्याहरू के के हुन् त? Very first is not scientifically proven. वैज्ञानिक तवरबाट डार्विनिजमलाई प्रमाणित गर्न सकिएन। Darwin's theory is not scientifically proven because it cannot be observed directly. Darwin's थ्योरीलाई हामीले सजिलैसँग एउटै जेनेरेसनले स्टडी गर्न सक्दैन। यो प्रक्रिया एकदमै ग्रेजुअल हुन्छ र स्लोली रन हुन्छ, त्यस कारणले यसलाई वैज्ञानिक तवरबाट प्रमाणित गर्न सकिएन। Variations are unlikely to create new species. केवल केही फरकपनले मात्रै नयाँ स्पेसिसको ओरिजिनेसन सम्भव हुँदैन। The probability of variations and errors in genes that might produce new species is extremely unlikely. Means थोरै मात्रै चेन्जमेन्ट अथवा जिन्समा आउने कमी कमजोरी, इरर्सका कारणले मात्रै नयाँ स्पेसिसको फर्मुलेसन अथवा फर्मेसन इम्पोसिबल रहन्छ, त्यस कारणले अर्को ड्रब्याक यो रहन गयो। Next one is Darwin's theory can't explain the existence of vestigial organs. त्यसै गरी डार्विन्सको थ्योरीले भेस्टिजियल अर्ग्यानको बारेमा कहीँ कतै वर्णन गरेको छैन। According to Darwinism, parts of organism remain only when they are suited best to nature, but vestigial organs exist in organisms. डार्विनिजमले भन्दछ कि जुन पार्ट युज हुँदै जान्छ त्यो पार्ट मात्रै रहन्छ अथवा जुन पार्ट्सको चाहिँ नेचरले बेस्ट ठानेर चाहिँ चुज गर्दछ त्यो पार्टको मात्रै एक्जिस्टेन्स रहन्छ, तर कतिपय अर्ग्यानिजम्सहरूमा भेस्टिजियल अर्ग्यानको प्रेजेन्स हुन्छ। यसले डार्विनिजमको कन्सेप्टलाई नकार्दछ। Another point of drawback is unable to explain how variations arise. डार्विनिजमले कसरी भेरिएसन आउँछ भन्ने कुरालाई एक्सप्लेन गर्न सक्दैन। Despite criticism, Darwinism is considered the most scientific theory because it is based on observations on varieties of species and is consistent with the present day study of genetics. विभिन्न किसिमका यसका कमी कमजोरी रहे पनि संसारभरि एक्सेप्ट गरिएको एउटा साइन्टिफिक थ्योरीको रूपमा डार्विनिजमलाई लिइन्छ, किनभने पछिल्लो समयका विभिन्न किसिमका स्टडीहरू जेनेटिक्सको स्टडीले यसलाई सपोर्ट गर्दछ। त्यसै गरी त्यतिखेरको समयमा पनि चार्ल्स रोबर्ट डार्विनले आफ्नो एक्सपेरिमेन्टल वर्क गर्दै गर्दाखेरि उनले अब्जर्भेसनमा भर परेका थिए, अब्जर्भेसनको मेथड फलो गरेका थिए, त्यसकारणले यसलाई बढी एक्सेप्ट गरिन्छ। Remember a glimpse of Darwin's theory, variation and natural selection cause evolution. डार्विनको थ्योरीको मुख्य आइडिया भनेको भेरिएसन र प्राकृतिक छनौटले अथवा प्रकृतिले गर्ने छनौटले इभोल्युसन हुन्छ, नयाँ स्पेसिसको ओरिजिनेसन हुन्छ भन्ने रहेको छ। Question number 3, why do variations cause evolution? किन भेरिएसनको कारणले नयाँ अर्ग्यानिजमको उत्पत्ति हुन्छ भन्ने प्रश्न रहेको छ।
The variation on each individual are transferred and collected in a new generation, resulting in the origin of new species after certain generations. हरेक जेनेरेसनमा क्यारेक्टरिस्टिक्समा आउने फरकपन त्यो थुपरिँदै जान्छ, अर्को जेनेरेसनमा जाँदा अझ बढी भेरिएसन देखिन्छ, फरकपन बढ्दै जान्छ र पर्टिकुलरली सर्टेन जेनेरेसन पास भइसके पछाडि अब अर्ग्यानिजम्सहरू 7 पुस्ता, 8 पुस्ता अथवा 10 पुस्ता, 20 पुस्ता पछि पुग्दै गर्दा उनीहरूको क्यारेक्टरिस्टिक्स उनीहरूको एन्सेस्टरको भन्दा टोटल्ली फरक हुन्छ, अर्थात् नयाँ अर्ग्यानिजम्सको चाहिँ ओरिजिनेसन हुन सक्छ। Another question is, why is Darwinism still incomplete? संसारभरि एक्सेप्ट गरिएको थ्योरीमा डार्विनिजम पर्छ, तथापि यो अझै पनि अपुरो छ किन भन्ने प्रश्न रहेको छ। Darwinism is still incomplete because it cannot explain variation, mutation and vestigial organs. Darwinism अपुरो हुनुको पछाडिको एकमात्र कारण भनेको यसले भेरिएसनको बारेमा चर्चा गर्न सक्दैन, म्युटेसनको बारेमा चर्चा गर्न सक्दैन, त्यसै गरी भेस्टिजियल अर्ग्यानहरू के के हुन् भन्ने बारेमा र यसले कसरी इभोल्युसनमा असर पार्दछ भन्ने चर्चा गर्न सक्दैन। Second point, that is variation. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्नेछौँ। अहिलेसम्म हामीले डार्विनिजमको बारेमा मात्रै डिस्कसन कम्प्लिट गरेका छौँ। The difference in genotype and phenotype of the organisms in each successive generation is known as variation. हरेक अर्ग्यानिजममा एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदै गर्दा उनीहरूको जेनेटिक मेकअप अर्थात् जिनोटाइपमा देखिने फरकपन र एक्सटर्नल एपेरियन्समा बाहिरबाट देखिने फिनोटाइपमा पर्ने फरकपनलाई नै भेरिएसन भनिन्छ। भेरिएसन बाहिरबाट मात्रै देखिँदैन, अर्ग्यानिजम्स कालो, गोरो, अग्लो, होचो मात्रै भेरिएसन होइन, जेनेटिकल्ली पनि अर्ग्यानिजम्समा फरकपन देखिन्छ। Human beings also show variation in body structure, skin color, hair type, behavior, etc. मानिसहरूमा पनि शरीरको संरचना, त्यसैगरी छालाको रङ, कपालको प्रकार, त्यसैगरी बानी व्यवहारमा फरकपन हुन सक्छ। कजेज अफ भेरिएसन, भेरिएसनका कारणहरू के के हुन् त? के के कारणले भेरिएसन आउँछ त? Environmental factors, crossing over in genes, mutation, etc. are the causes of variation. Variation लिएर आउने मुख्य फ्याक्टरहरूमा वातावरणीय कारण, त्यसैगरी जिन्सको एक्सचेन्ज हुँदै गर्दा हुने क्रसिङ ओभर प्रोसेस र म्युटेसन मुख्य कारण हुन्। टाइप्स अफ भेरिएसन, भेरिएसनका प्रकारहरू बेस्ड अन कज, कारणको आधारमा there are two types of variation, दुई खालका भेरिएसनहरू छन्। They are, number first is hereditary variation, वंशाणुगत फरकपन। The type of variation which is caused due to the usual changes in the genes of the parental gametes is called hereditary variation. प्यारेन्ट्सको ग्यामेटमा जिनमा देखिने चेन्जमेन्टको कारणले देखिने भेरिएसनलाई हेरिडिटरी भेरिएसन भनिन्छ। For example, the shape of an ear, blood group, etc. कानको आकार अथवा सेप, त्यसैगरी ब्लड ग्रुपमा देखिने फरकपनलाई हामीले हेरिडिटरी भेरिएसन मान्दछौँ। It occurs during the formation of male and female gametes by meiosis cell division. र यस्तो खालको भेरिएसन बेसिकल्ली हेरिडिटरी भेरिएसन चाहिँ मियोसिस सेल डिभिजन हुँदै गर्दाखेरि मेल र फिमेल ग्यामेटमा आउने चेन्जमेन्टको कारणले अकर हुने गर्दछ। Hereditary variation is responsible for approximately 70 to 80% of total variation in human beings. मानिसहरूमा देखिने टोटल फरकपनको झन्डै 70देखि 80% चाहिँ हेरिडिटरी भेरिएसनको कारणले नै हुने गर्दछ। Next one is environmental variation, वातावरणीय कारणले देखिने भेरिएसन फरकपन। The variation in the phenotype of organism which occurs due to the environmental factor like climate, nutrition, lifestyle, culture, etc. is called or known as environmental variation. वातावरणीय फरकपन भन्नाले कुनै पनि अर्ग्यानिजम्सको बाहिरी एपियरेन्समा देखिने चेन्जमेन्ट हो, जुन विभिन्न किसिमका वातावरणीय तत्त्वहरू, हावापानी, मौसम, त्यसैगरी खाने तरिका, हाम्रो जीवनशैली, त्यसैगरी हाम्रो संस्कृति आदिले प्रभाव पार्न सक्दछ। मानव कोही मानिस हिमालबाट तराईमा बसाइँ सरेर आयो भने उसको रहनसहन, उसको चाहिँ संस्कृतिमा पनि थोरै चेन्जमेन्ट देखिन सक्छ। त्यो पनि एक किसिमको भेरिएसन हो। These include height, weight, skin color, body size, intellectuality, etc. र यस्तो भेरिएसनभित्र बेसिकल्ली फिनोटाइपिक भेरिएसन अर्थात् बाहिरबाट देखिने भेरिएसनहरू हुन्छ। उचाइ, तौल, त्यसैगरी छालाको रङ, बडीको साइज, कत्रो साइज भन्ने, त्यसैगरी बौद्धिकता कतिसम्म नलेजेबल हो होइन भन्ने कुराहरूलाई समेटिन्छ। Due to environmental variation, small differences can be found even in identical twins that have nearly the same genotype. 100% अथवा नियर टु 100% जेनोटाइपिक मेकअप सिमिलर भएका ट्विन्सहरूमा पनि वातावरणीय कारणहरूले थोरै फरकपन हामीले पाउँदछौँ। The environment is responsible for 20 to 30% of the variation in human beings. मानिसको केसमा 20 देखि 30% भेरिएसन चाहिँ वातावरणले पनि सिर्जना गर्न सक्दछ। Remember, about 99.9% of everyone's DNA sequence is the same. The remaining DNA make each one of us different. हरेक ह्युमन बिइङ्सको झन्डै झन्डै 99.9% डिएनए को सिक्वेन्स सेम हुन्छ। बाँकी बसेको 0.01 अथवा 0.1% को रेन्जले मात्रै यति धेरै परिवर्तन ल्याउँछ, अर्ग्यानिजम्सहरू टोटल्ली डिफ्रेन्ट देखिन्छन्। Question number 5, write any two differences between hereditary variation and environmental variation. वातावरणीय र वंशाणुगत रूपमा देखिने फरकपनको दुईटा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। यसमा फर्स्ट पोइन्ट हामीले दुवैतिर डेफिनेसन लेख्न सक्छौँ। सेकेन्ड पोइन्टमा भने हेरिडिटरी भेरिएसन के कारणले अकर हुन्छ भन्ने कुरालाई हामीले समेट्न सक्छौँ। It occurs as a result of meiosis cell division. Hereditary variation meiosis cell डिभिजनका कारणले हुन्छ भने इन्भाइरोमेन्टल भेरिएसन चाहिँ मियोसिस सेल डिभिजनको कारणले हुँदैन, यो चाहिँ वातावरणीय तत्त्वहरूको कारणले हुने गर्दछ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends and support me with the subscription. We'll meet soon on another part of Unit 4 Evolution. This much for today. Bye bye.
Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 4 Evolution Part 4. This one is the last part of Unit 4 Evolution. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Now we'll begin the discussion of today. आजको हाम्रो फर्स्ट पोइन्ट रहेको छ ह्युगो डी भ्राइज म्युटेसन थ्योरी। हामीले अर्ग्यानिक इभोल्युसनका विभिन्न थ्योरीहरूको बारेमा डिस्कसन गरिरहेका छौँ र त्यसमध्ये अन्तिम थ्योरी जुन आज हामी डिस्कस गर्दैछौँ, जुन रहेको छ ह्युगो डी भ्राइजले दिएका mutation theory. Mutation is a sudden permanent change in the DNA or genes that alters the genotype or phenotype of an organism. Mutation एउटा यस्तो प्रक्रिया हो जसले कुनै पनि अर्ग्यानिजम्सको डिएनएमा पर्मानेन्टली चेन्ज लिएर आउँछ अथवा जिन्समा पर्मानेन्टली चेन्ज लिएर आउँछ र जुन सडेन हुन्छ अर्थात् अकस्मात आउँदछ, जसको कारणले गर्दा अर्ग्यानिजमको जेनेटिक मेकअप डिफ्रेन्ट हुने अथवा outer appearance, phenotype means outer appearance, त्यसमा फरकपन देखिने हुन सक्छ। त्यस्तो प्रक्रियालाई हामीले म्युटेसन भन्ने गर्छौँ। Each gene of the chromosomes is responsible for controlling the phenotype of an organism. क्रोमोजोममा रहेको प्रत्येक जिनले कुनै पनि अर्ग्यानिजमको एक्सटर्नल एपियरेन्स अर्थात् फिनोटाइपलाई कन्ट्रोल गर्दछ। During sexual reproduction, the genes arrange themselves in the correct order to form a normal and healthy body. र रिप्रोडक्सनको टाइममा जिन्सहरू एकअर्कामा अरेन्ज हुन्छन् राइट अर्डरमा र नर्मल र हेल्दी बडी फर्मेसन हुने गर्दछ। But sometimes there occurs duplication, deletion and replacement of genes. तर कहिलेकाहीँ चाहिँ के हुनसक्छ त भन्दा जिन्सहरू डबल बन्ने अर्थात् डुप्लिकेट हुने, त्यसै गरी जिन्सहरू डिलिट हुने अथवा एउटा जिन आउनुपर्ने ठाउँमा अर्को जिन आएर रिप्लेस गर्ने हुनसक्छ। These changes cause unexpected variations like the growth of 6 fingers in humans, more than 4 legs in cattle, fused heads, etc. यदि यस्ता विभिन्न किसिमका चेन्जमेन्टहरू अकर भयो भने त्यसले नसोचेका क्यारेक्टरिस्टिक्सहरू अर्ग्यानिजममा डेभलप हुन सक्छ, जस्तो 6वटा औँला भएका, हातमा 6वटा औँला भएका मानिसहरू, त्यसै गरी 4 भन्दा बढी खुट्टा भएका गाईबस्तुहरू र टाउको जोडिएका अर्ग्यानिजमहरू केही म्युटेसनका इक्जाम्पलहरू हुन्। The mutant characters do not transfer in the successive generation. म्युटेसनबाट आएको क्यारेक्टरिस्टिक्स अर्को जेनेरेसनमा पास हुँदैन। The mutation was first explained by Hugo de Vries. म्युटेसनको बारेमा सबैभन्दा सुरुमा एक्सप्लेन गर्ने व्यक्ति ह्युगो डी भ्राइज हुन्। Therefore it is also called Hugo de Vries theory of evolution. यही कारणले गर्दा म्युटेसनको थ्योरीलाई Hugo de Vries theory of evolution पनि भन्ने गरिन्छ। Causes of mutation.
म्युटेसन गराउने विभिन्न कारणहरूको बारेमा अब हामी चर्चा गर्दैछौँ। The mutation is caused by certain radiations like X-rays, UV rays, gamma rays, etc. Mutation cause गराउने पहिलो फ्याक्टर अथवा कज भनेको विभिन्न किसिमका रेडिएसनहरू हुन्। एक्सरे, अल्ट्राभायोलेट रे, त्यसै गरी गामा रेले म्युटेसन गराउन सक्छ। Similarly, accidental deletion, duplication or dislocation of genes during cell division causes mutation. त्यसै गरी सडनली हुने डिलिसन अर्थात् डिलिट हुने कुनै पनि जिन अथवा जिन डुप्लिकेट हुने, डबल हुने, त्यसै गरी डिसलोकेट हुने, जुन लोकेसनमा गएर जिन बस्नुपर्ने हो त्यो लोकेसनमा नबस्ने, यस्ता विभिन्न फ्याक्टरहरू सेल डिभिजनको टाइममा यसले म्युटेसन कज गराउन सक्छ। The mutation is also caused by certain chemicals. र कतिपय अवस्थामा विभिन्न किसिमका केमिकलहरूले पनि म्युटेसन कज गराउन सक्छ। One question is here, no two organisms look the same, why? किन कुनै दुई अर्ग्यानिजम एकअर्कामा सेम देखिँदैनन् भन्ने प्रश्न रहेको छ। Sexual reproduction causes small variation in their genes. Sexual reproduction एउटा यस्तो रिप्रोडक्सन हो जहाँ मेल र फिमेल ग्यामेटको एक्सचेन्ज हुन्छ र जिन्सको एक्सचेन्ज हुँदै गर्दाखेरि त्यस्तो अवस्थामा त्यहाँ थोरै भए पनि क्यारेक्टरिस्टिक्समा डिफरेन्स रहन्छ। Due to these genes there occurs a variation in the organisms. यसरी जिन्समा हुने चेन्जमेन्टको कारणले नै अर्ग्यानिजमहरूमा फरकपन देखिन्छ। So no two organisms look the same. यही कारणले गर्दा कुनै दुई अर्ग्यानिजम एकअर्कामा 100% सेम देखिँदैनन्। Another point is significance or importances or advantages or benefits of mutation theory. Mutation theory को महत्व, फाइदा, आवश्यकता के के छन् भन्ने बारेमा अब हामी चर्चा गर्नेछौँ। A mutation is a raw material for evolution. कुनै पनि उत्पत्तिको बारेमा चर्चा गर्नको लागि, नयाँ अर्ग्यानिजमको फर्मेसनको लागि म्युटेसन एउटा स्टार्टिङ मेटेरियल हो। Mutation appears all of a sudden and becomes operational immediately. Mutation अकस्मात आउँछ र यसले कुनै न कुनै असर पारेरै जान्छ। Mutation is completely different from the normal character of the species. Mutation सामान्यतया कुनै पनि अर्ग्यानिजममा हुने क्यारेक्टरिस्टिक्स भन्दा फरक हुन्छ। The same type of mutation can appear in several individuals or species. एकै किसिमका स्पेसिसहरूमा अथवा फरक स्पेसिसहरूमा पनि विभिन्न किसिमका म्युटेसनका टाइपहरू अथवा एकै टाइपका म्युटेसनहरूको एपियरेन्स पोसिबल हुन सक्छ। Accumulation of variation produces new species. र निरन्तर रूपमा फरकपन यदि कलेक्ट हुँदै गयो, फरक फरक क्यारेक्टरिस्टिक्सहरूको चाहिँ एपियरेन्स हुँदै गयो भने त्यस्तो अवस्थामा नयाँ अर्ग्यानिजमको उत्पत्ति हुन सक्छ। Useful mutations are selected by nature. नेचरले जहिले पनि युजफुल म्युटेसनलाई अर्थात् पोजिटिभ म्युटेसनलाई मात्रै सेलेक्ट गर्छ भने म्युटेसन्स are inheritable. Mutation एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा म्युटेसनका क्यारेक्टरिस्टिक्स पास हुँदैन। This one is the representative figure to show the mutation. म्युटेसनलाई so गर्ने एउटा रिप्रेजेन्टेटिभ फिगर हो। यहाँ पत्ता नलगाएको कारणले गर्दा डिएनए रेप्लिकेसन हुँदै गर्दाखेरिको अवस्थामा पत्ता नलागेको कारणले गर्दा म्युटेसन हुने केसलाई रिप्रेजेन्टको रूपमा यहाँनिर सो गरिएको छ। तर हामीले इक्जाममा यो फिगर बनाउनु पर्ने हुँदैन, अहिलेसम्म सोधेको छैन, यो केवल एउटा रिप्रेजेन्टेसनको लागि राखिएको फिगर हो भन्दै अब भने हामी अर्को स्लाइडको डिस्कसनतिर जान्छौँ। Criticism of Hugo de Vries mutation theory. Hugo de भ्राइजको mutation थ्योरीमा रहेका विभिन्न किसिमका आलोचनाहरू के के हुन् त? It could not explain the existence of discontinuity in distribution among individuals. कुनै पनि अर्ग्यानिजमको डिस्ट्रिब्युसन किन कन्टिन्युस छैन भन्ने कुराको एक्सप्लेन यसले गर्न सक्दैन र अर्ग्यानिजम्सहरू विभिन्न ठाउँमा छरिएर रहनुको पछाडिको कारणको बारेमा यसले चर्चा गर्न सक्दैन। Mutation theory can not single handedly explain evolution. केवल म्युटेसन थ्योरीले मात्र इन्टायर इभोल्युसनको प्रोसेसलाई एक्सप्लेन गर्न सक्दैन। It acts as evidence for other theories. यसले अरू थ्योरीको प्रमाणको रूपमा पनि काम गर्नुपर्दछ, तर त्यो कुरालाई ह्युगो डी भ्राइजको म्युटेसन थ्योरीले कतै एक्सप्लेन गरेको छैन। Most mutation are recessive. Generally म्युटेसनबाट आउने क्यारेक्टरिस्टिक्सहरू नेक्स्ट जेनेरेसनमा देखिँदैन, अर्थात् डोमिनेन्ट क्यारेक्टरिस्टिक्स म्युटेसन होइन। Mutation occurs in any random possible direction. Mutation जुनसुकै डिरेक्सनमा र जुनसुकै वेबाट पनि रन हुन सक्छ। Another point is effects of mutation on evolution. म्युटेसनको कारणले इभोल्युसनमा के कस्ता असर पर्दछ त? Mutation is one of the many causes of evolution. नयाँ अर्ग्यानिजमको फर्मेसनको विभिन्न कारणहरूमध्ये म्युटेसन एउटा केवल कारण मात्र हो। Mutations are either harmful or useful for the organism. Mutation beneficial पनि हुनसक्छ र हार्मफुल पनि हुनसक्छ कुनै पनि अर्ग्यानिजमको लागि। However some of the mutations are neutral. तर कतिपय म्युटेसन हार्मफुल पनि नहुने र बेनिफिसियल पनि नहुने हुनसक्छ।
Now some more questions we are going to discuss. अब भने हामी केही थप क्वेसनहरूको बारेमा डिस्कसन गर्नेछौँ। Question number 2 is define mutation. Simple question रहेको छ, म्युटेसनलाई डिफाइन गर्नुहोस् भन्ने। The unusual and sudden change in the phenotype or genotype of an organism is known as mutation. कुनै पनि अर्ग्यानिजमको फिजिकल एपियरेन्स अथवा जेनेटिक मेकअपमा आउने सडन चेन्ज जुन एक्सपेक्टेड हुँदैन अर्थात् अनयुजुअल हुन्छ, त्यसैलाई नै म्युटेसन भनिन्छ। Question number 3, what is Darwinism? Darwinism के हो भन्ने प्रश्न रहेको छ। The overall concept proposed by English naturalist and geologist Charles Robert Darwin regarding the evolutionary process is known as Darwinism. इभोल्युसनको प्रोसेसलाई explain गर्नको लागि चार्ल्स रोबर्ट डार्विन, जो एक प्रकृति विज्ञ अथवा उनी भूगर्भ सम्बन्धी अध्ययन गरेका व्यक्ति थिए, उनले एउटा कन्सेप्ट दिएका थिए। त्यो कन्सेप्टलाई नै हामीले डार्विनिजम भन्ने गर्दछौँ। Question number 4, how do new species originate? कसरी नयाँ अर्ग्यानिजम्सको अथवा नयाँ स्पेसिसको उत्पत्ति हुन्छ वर्णन गर्नुहोस् भन्ने प्रश्न रहेको छ। The difference in the way of living in each generation of species gives rise to new characteristics. हरेक जेनेरेसनमा कुनै पनि अर्ग्यानिजम्सको उसको बिहेभियरले नयाँ क्यारेक्टरिस्टिक्सहरू डेभलप गराउन सक्छ। उसको जीवन जिउने शैली, त्यसै गरी गुण, बानी व्यवहार र उसका क्षमताका आधारमा नयाँ नयाँ क्यारेक्टरिस्टिक्सहरू, सुइटेबल क्यारेक्टरिस्टिक्सहरू त्यसमा डेभलप हुँदै जान सक्छ। So behaviors and abilities are developed. These qualities plus the changing environment enable an organism to be continuously different from its type. र यिनै विभिन्न क्यारेक्टरिस्टिक्सहरूका अलावा विभिन्न किसिमका प्राकृतिक कारणहरू, वातावरणीय कारणहरूले पनि अर्ग्यानिजम्सलाई अघिल्लो पुस्ताभन्दा फरक बनाउनलाई मद्दत गर्दछ। इन the long run, लामो समयसम्म यो प्रक्रिया निरन्तर रहिरहँदा त्यस्तो अवस्थामा these organisms will be so different from each other that they won't be able to breed with each other. र लामो समयसम्म यो प्रक्रिया निरन्तर रूपमा रहिरहँदा अर्ग्यानिजमहरूमा टोटल्ली डिफरेन्स देखिन्छ, उनीहरूको क्यारेक्टरिस्टिक्सहरू टोटल्ली डिफरेन्ट हुन्छ, जसले गर्दा ती अर्ग्यानिजम्सहरू एकअर्कामा ब्रिडिङमा इन्भल्भ गर्न सक्दैनन्। In this way new species are born. यसरी नयाँ अर्ग्यानिजम्सहरूको उत्पत्ति हुन्छ। The new species experience the same rule of nature. त्यसै गरी नयाँ उत्पत्ति भएका अर्ग्यानिजमले पनि प्रकृतिको जस्तो रुल पहिलाका अर्ग्यानिजमहरूले बेहोरिरहेका छन् त्यस्तै रुलहरू बेहोर्न बाध्य हुन्छन्। अकर्डिङ टु डार्विन, डार्विनका अनुसार, and thus this process continuously goes on. र यो प्रक्रिया निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो अर्ग्यानिजम्सको उत्पत्ति, नयाँ अर्ग्यानिजम्सको उत्पत्ति डार्विनिजमको एउटा इम्पोर्टेन्ट पोइन्ट पनि हो। Another question, question number 5. Among the theories of evolution, the mutation theory is the recent one. Organic इभोल्युसनका विभिन्न थ्योरीहरूमध्ये म्युटेसन थ्योरी नयाँ हो। Although it doesn't satisfy all, तर यसले अझै पनि सबै कुरालाई भने सेटिस्फाई हुने गरी एक्सप्लेन गर्न सकेको छैन। In this connection list criticism of Hugo de Vries mutation theory. त्यसो भए यस अवस्थामा ह्युगो डी भ्राइज म्युटेसन थ्योरीका क्रिटिसिजम, कमी कमजोरीहरू के के छन् लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। Criticism of Hugo de Vries mutation theory are listed below. Hugo de भ्राइजको mutation थ्योरीका कमी कमजोरीहरू तल दिइएको छ। Number first, it could not explain the existence of discontinuity in distribution among individuals. कुनै पनि अर्ग्यानिजम्सहरूको डिस्ट्रिब्युसन किन फिक्स्ड हुँदैन, अर्थात् फरक फरक ठाउँमा छरिएर रहेका हुन्छन्, त्यसको बारेमा म्युटेसन थ्योरीले एक्सप्लेन गर्न सक्दैन। Mutation theory can't be single handedly explain evolution. Mutation theory मात्रैले टोटल इभोल्युसनको प्रोसेसलाई वर्णन गर्न सक्दैन। It acts as evidence for other theories. यसले अरू थ्योरीको प्रमाणको रूपमा काम गर्दछ। मोस्ट म्युटेसन्स are recessive, अर्थात् मोस्ट अफ the म्युटेसनहरू चाहिँ नेक्स्ट जेनेरेसनमा क्यारेक्टरिस्टिक्सहरू सो हुँदैन, अर्थात् जुन जेनेरेसनमा देखिएको छ त्यही जेनेरेसनमा मात्र यसका क्यारेक्टरिस्टिक्सहरू लुकेर रहन्छ अथवा एक्सप्रेस भएर अर्को जेनेरेसनमा जाँदैन। Similarly, mutation occurs in any random possible direction. Mutation जुनसुकै डिरेक्सनमा पनि रन हुन सक्छ, either beneficial or harmful. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop it on the comment section. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. We'll meet soon on another part. Don't forget to subscribe my channel. We'll meet on next topic of class 9 science. Bye bye.